यहाँहरू सबैजनालाई स्वागत छ। आज केही नयाँ अनुहारहरू पनि देखिएको छौँ सम्भवतः। लिम्बुवानी स्टडी सेन्टर त्यस हिसाबमा धेरै खुसी छ। र हामीसँग योभन्दा अगाडिकोमा हामीले महेन्द्र लाउतीज्यूको एउटा डिस्कसन सेसन राखेको थियौँ भने यसपालि चाहिँ हामीसँग पहिले लिम्बू सम्बन्धी केही एज अ एक्टिभिस्ट भएर काम गर्नुभएका लेबी मञ्चको अध्यक्ष पनि भइसक्नुभएका पूर्ण लोक्सोमजी हुनुहुन्छ। उहाँको विषय चाहिँ यो म्यानेजमेन्टपट्टि, उहाँको यो टाइटल हेर्दाखेरि एमबिए, एमएससी, एमफिल, पिएचडी निकैवटा टाइटल छ। भनेपछि यो सन्दर्भ, यो प्रस्तुति आज हामीले उहाँले आज प्रस्तुत गर्नुभएको विषय सन्तुलित आर्थिक तथा सामाजिक विकास आजको आधार भन्ने एउटा ब्रोड टपिक छ। यो विषयमा हामीले केही चिजहरू, केही ज्ञानका कुराहरू हामी लिनेछौँ। उहाँ हाल चाहिँ पिएचडी क्यान्डिडेट युनिभर्सिटी अफ क्याम्ब्रिजमा गर्दै हुनुहुँदो रहेछ र उहाँलाई सर्वप्रथम यो फ्लोरमा हामी सबैजनाले उहाँलाई उहाँको प्रस्तुतिको लागि स्वागत गर्न चाहन्छु। मिस्टर पूर्ण लोक्सोमजीलाई ताली बजाएर। र हामीसँग तपाईँ हामी सबै आफ्नो ठाउँमा छौँ र यहाँबाट जान्छौँ र तपाईँहरूलाई पनि स्वागत छ भन्दै हामी अगाडि बढ्छौँ। धन्यवाद।
यो आजको यो सुवर्ण अवसर प्रदान गर्नुहुने लिम्बुवान अध्ययन केन्द्रका पदाधिकारीज्यूहरू, आज उपस्थित आफ्नो समय पाबन्दी व्यस्त समयको बावजुद पनि यो छलफल कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेतागण र वरिष्ठ दाईहरू सबैलाई म अभिवादन नमन गर्न चाहन्छु। नेपालको परिप्रेक्ष्यमा धेरै प्राज्ञिक हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ। म त अलिकति नेपालदेखि टाढा बसेर नेपाल के हो यसलाई बुझ्ने र केही गर्न सकिन्छ भने केही परिवर्तन गर्न सकिन्छ कि भन्ने हेतुले केही छलफल बहसमा सरिक हुने व्यक्ति मात्रै हुँ। सबै दाईहरू सम्मानित दाईहरू हुनुहुन्छ। सम्पूर्ण दाईहरू र प्राज्ञिक दाई, राजनीतिज्ञ सबैको अगाडि यो मेरो सानो प्रस्तुति छलफलको रूपमा प्रस्तुत गर्न पाउनु मेरो लागि अहोभाग्यको कुरा हो। मूलत मेरो अध्ययनको विषय चाहिँ यो विषय होइन। म अलिकति इकोनोमेट्रिक्सको चाहिँ यो अब आर्थिक विषय भन्ने कुरो जहिले पनि पैसा कमाउने, नाफा कसरी कमाउने, त्यसलाई कसरी मोडलिङ गर्ने र देशलाई चाहिँ तपाईँको सम्पन्न आर्थिक हिसाबमा सम्पन्न कसरी बनाउन सकिन्छ भनेर अध्ययन अनुसन्धान गर्ने विषय भएको। त्यसमाथि पनि अब इकोनोमेट्रिक्स भनेको म्याथमेटिकल मोडलिङ गर्ने विषय भएको। त्यो म्याथै मात्रै गरेर बस्दाखेरि फेरि अब देशबाट पनि टाढा भइने र देशको परिस्थिति, सामाजिक आर्थिक परिस्थितिबाट पनि अलिकति टाढा भइने भएको हुनाले गर्दाखेरि यो विषयमा पनि अलिकति अध्ययन अनुसन्धान गरौँ थोरै भन्ने हेतुले थोरै सानोतिनो केही कुराहरू यहाँहरू समक्ष छलफल बहसको लागि लिएर म उपस्थित भएको छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र धेरै धेरै कृतज्ञता जाहेर पनि गर्न चाहन्छु हाम्रो लिम्बुवान अध्ययन केन्द्रका दाईहरूलाई। विशेष गरी अब राष्ट्र विकास, यो पङ्खा चाहिँ चल्दैन होला है, गर्मी
गर्मी हो, अनि अर्को पङ्खाको हो।
मिलेसम्म।
हुन्छ ल। यसको कति तातो आउँदो रहेछ क्या, यसको तातो आउँछ।
विशेष गरी राष्ट्र विकास भन्ने कुरा अब एउटा गहन अध्ययन, अन्वेषण र छलफलको विषय हो। यो कुराले तपाईँ हामी सबैको ध्यान आकृष्ट गरेरै छोड्छ। तर राष्ट्र विकास भनेको के हो त? होइन, यो विषय एउटा तपाईँ हामी सामु अहम प्रश्नको रूपमा, सशक्त प्रश्नको रूपमा अगाडि आएर खडा भएको छ। केलाई राष्ट्र विकास भन्ने? अनि हाम्रो राष्ट्र अन्तर्राष्ट्रिय आधारमा त्यो रफ्तारमा विकसित भयो कि भएन? यदि विकसित भएन भनेदेखि किन भएन? यसको जड कारण के हो?
सबै संरचनाहरू छ हाम्रो, गभर्मेन्ट स्टेबल तरिकाले चाहिँ अब सयौँ वर्ष चलेर आइरहेको छ, लोकतन्त्रको प्रयास गरेका छौँ, आर्थिक उदारीकरणमा पनि हामी गइरहेको अवस्था छ। सबै कुरा ठिकठाक हुँदाहुँदै पनि देश अहिले किन भिखारी जस्तो जस्तो टाइपको भइरहेको छ? यो विषयलाई अलिकति हामीले गहन ढङ्गले अध्ययन अनुसन्धान र अन्वेषण गर्नुपर्ने जरुरी देखिन्छ। जस्तो कि तपाईँ हामी देख्न सक्छौँ, हाम्रो देशको शासन संयन्त्र, विशेष गरी ब्युरोक्रेसीको कुरा गर्ने हो भनेदेखि, लोकसेवाकै कुरा गर्ने हो भनेदेखि कस्तो हुन्छ भनेदेखि अत्याधिक तीक्ष्ण बुद्धि भएका 80-90 भन्दा मुनि नल्याउने खालका प्रकाण्ड पण्डितज्यूहरू नै प्रायः लोकसेवाको जाँचमा उत्तीर्ण हुनुहुन्छ। यसो भन्दै गर्दाखेरि हाम्रो देश चाहिँ फेरि त्यति विद्वानहरूले लिड गरेको, त्यति तीक्ष्णहरूले लिड गरेको देश किन भिखारी बन्दैछ? यो एउटा सशक्त प्रश्न बनेर हाम्रो अगाडि खडा भएको छ। सम्भव ती कुराहरू सम्भव हुन् कि होइन? अब कि त हाम्रो चाहिँ नि लोकसेवा आयोग चाहिँ फेलर भन्नु पऱ्यो, कि त चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको बुझाइ र काम गराइ चाहिँ मिलेन भन्नु पऱ्यो, होइन? नभए त्यति तीक्ष्ण व्यक्तिहरू चाहिँ हाम्रो सेलेक्सन प्रोसिडियरबाट जानुहुन्छ अनि उहाँहरूले देश लिड गर्ने। आजको देशको इकोनोमी चाहिँ एउटा सशक्त र सबल राष्ट्रको तुलना गर्ने हो भनेदेखि आकाश र जमिनको फरक छ, होइन? करिब करिब पर क्यापिटल इन्कमको हिसाब गर्ने हो भने 127 गुणा फरक हुन आउँछ नर्वे र नेपालको पर क्यापिटल इन्कम। जिडिपीको हिसाब गर्ने भने ग्रोस डोमेस्टिक प्रोडक्सन, त्यसको हिसाब गर्ने भने 800 गुणा फरक हुन आउँछ। यो फरक भनेको एउटा मान्छे र अर्को मान्छेमा हुने फरक होइन, यो फरक भनेको एउटा मान्छे र जनावरमा हुने फरक पनि होइन, यो फरक भनेको एउटा मान्छे र निर्जीव तत्त्वमा हुने फरक हो। के कारणले हाम्रो इकोनोमी यस्तो भयो, होइन? यो विषयमा हामीले धेरै गम्भीर भएर घोक्लिएर सोच्न आवश्यक देखिन्छ। आर्थिक अवस्थामा त त्यो भएर हाल्यो, हामीले कुनै ओलम्पिक जित्यौँ, जितेनौँ। हामीले कुनै अन्तर्राष्ट्रिय गेम जित्यौँ, त्यो पनि जितेनौँ। हामीले साहित्यमा केही प्रगति गऱ्यौँ, त्यो पनि गरेनौँ। हामीले नोबल प्राइज जित्यौँ, त्यो पनि जितेनौँ। केही पनि नहुने, केही पनि नजित्ने, केही नहुने हाम्रो देश के निर्जीव देश हो? अनि आज हामीले 500 5000 वर्ष पुरानो चाहिँ तपाईँको अवश्य सगरमाथालाई हाम्रो परिचयको चाहिँ इन्डिकेसनको रूपमा अहिले पनि लिनुपर्ने, गौतम बुद्ध जन्मेको कुरालाई अहिले पनि हामीले लिएर आउनुपर्ने। संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी तिनै चाहिँ तपाईँको निर्जीव कुराहरूलाई लिएर हाम्रो पहिचान बन्न खोजिरहेको छौँ। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरूको चाहिँ जड समस्या कहाँ हो, होइन? हाम्रो बुझाइमा समस्या हो कि काम गराइमा समस्या हो? यो कुराको लागि चाहिँ तपाईँ हामी सबै मिलेर सामूहिक रूपमा अध्ययन अनुसन्धान गर्ने, टिका टिप्पणी गर्ने, छलफल बहस गर्नु पनि आवश्यक विषय हो भन्ने मलाई लाग्दछ। त्यसै कारणले गर्दाखेरि आज मेरो विषय नभए तापनि यहाँहरू समक्ष यो विषय लिएर यहाँहरू समक्ष छलफल बहसको लागि म उपस्थित भएको छु। अब यो सुरुमा यो सन्तुलित आर्थिक तथा सामाजिक विकासको कुरा गरिएको छ। यो बारेमा अलिकति यहाँलाई म मेरो सानो भ्युज राख्नु पऱ्यो, तथापि यसमा यहाँले विमति पनि राख्नुहुन्छ। यहाँलाई अघि पनि मैले निवेदन गरेँ, म म्याथमेटिक्सको स्टुडेन्ट हो, इकोनोमेट्रिक्सको स्टुडेन्ट हो, म सोसियल साइन्सको स्टुडेन्ट होइन। तर म्याथै मात्रै गरेर बस्ने हो भनेदेखि फेरि देश र समाजसँग जोडिन नसकिने भएकोले गर्दाखेरि यसमा अलिकति थप अध्ययन अनुसन्धान गरौँ, छलफल गरौँ भनेर मात्रै यहाँहरू समक्ष उपस्थित भएको छ। अब जस्तो कि तपाईँ हामी सबैले सहजै भन्न सक्दछौँ, राष्ट्र विकासको क्रममा पहिलो आवश्यकता के हो त? आर्थिक कि राजनैतिक मुद्दा पहिलो कुरा हो भन्दाखेरि हामी सबैले अहिले सहजै भन्न सक्दछौँ कि राजनीतिक कुरा चाहिँ पहिलो कुरा हो, त्यो सबैले सहजै भन्ने विषय हो।
राजनीतिक कुरा सबै ठिक हुनुपर्छ, अधिकार प्राप्त हुनुपर्दछ, सारा कुराहरू चाहिँ हुनुपर्छ, अनि त्यसपछि मात्रै आर्थिक समृद्धि सम्भव छ अथवा आर्थिक क्रान्ति गर्न सकिन्छ अथवा देशले चाहिँ तपाईँको विकास गर्न सक्दछ, प्रगति गर्न सक्दछ, फड्को मार्न सक्दछ भन्ने यो लजिक अहिलेसम्म हाम्रो अन्वेषकहरूले चाहिँ दिएको निष्कर्ष हो। तर नेपालको परिस्थिति अब त्यो ढङ्गमा छ त? हामीले जस्तै अधिकार कुन रूपमा प्राप्त गर्यौँ अहिलेसम्म भन्दाखेरि पार्सियल्ली ती अधिकारहरू प्राप्त गरेका छौँ। पूर्ण रूपमा चाहिँ तपाईँको सम्पूर्ण कुराको चाहिँ विभेदको उत्पीडनको सामूहिक रूपमा अन्त्य भइसकेको अवस्था छैन। तर यसो भन्दै गर्दाखेरि हामीले आर्थिक प्रगति र समृद्धिको मुद्दालाई अलिकति स्याडोमै राखेर फेरि यसैमा चाहिँ लड्नुपर्ने हो कि अथवा आर्थिक क्रान्तिमा जानुपर्ने हो, यो विषय छलफलको विषय हो। अहिलेको समयमा हाम्रो लागि महत्त्वपूर्ण भएको छ। जस्तो कि जहीँ पनि संसारको अहिलेसम्म उदाहरण हामीले हेर्ने हो भनेदेखि चाहे युरोपमा होस् चाहे जहीँसुकै होस्, पहिला आर्थिक सामाजिक के अरे राजनैतिक विकास गर्ने, त्यहाँ जुन किसिमको चाहिँ जातीय उत्पीडन भएको छन्, लैङ्गिक उत्पीडन भएका छन्, भौगोलिक उत्पीडन भएका छन्, सम्पूर्ण कुराको चाहिँ सामूहिक उत्पीडनको चाहिँ समुच्च रूपमा त्यसको एड्रेस हुनुपर्छ, अनि मात्रै त्यसको बेसमा शान्तिपूर्ण ढङ्गमा चाहिँ आर्थिक प्रगति हुन्छ भन्ने अहिलेसम्मको जुन थट छ। तर त्यो थटमा अलिकति हामीले फरक ढङ्गले सोच्नुपर्ने आवश्यकता आइसकेको छ। अघि मैले यहाँलाई निवेदन गरेँ, नेपालको अहिलेको स्थिति भनेको हजारौँ गुणा फरक छ। हेर्नुहोस्, हरेक कुरामा एउटा मात्रै इन्डिकेटर होइन, होइन पर क्यापिटल इन्कमको मात्रै कुरा होइन, तपाईँको जिडिपीको मात्रै कुरा होइन, शिक्षाको मात्रै होइन, स्वास्थ्यको मात्रै कुरा होइन, हरेक कुरामा चाहिँ नेपाल चाहिँ तपाईँको सयौँ गुणा हजारौँ गुणा चाहिँ आजको विकसित देशहरूभन्दा पछाडि परेको। यो परिस्थितिमा अब अहिले पनि अब हामी चाहिँ राजनीतिक क्रान्तिकै लागि चाहिँ होइन बढी लुछाचुँडी गर्ने हो भनेदेखि हाम्रो देश अझ पछाडि चाहिँ धकेलिने सम्भावना छ। त्यसले गर्दा अहिले चाहिँ हामीले आर्थिक क्रान्ति र राजनैतिक अधिकारलाई समानान्तर ढङ्गले चाहिँ यसको चाहिँ फ्युजन गरेर अघि चाहिँ बढ्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अहिलेको लागि नेपालको मौलिकतामा यो मोडल नै ठिक हो भन्ने धेरै विद्वानहरूको ठम्याइ छ र मेरो पनि निष्कर्ष त्यही किसिमको चाहिँ भएको यहाँ निवेदन गर्न चाहन्छु। अब यो आर्थिक विकासको चरणहरू जस्तै अहिलेसम्मको युग संसार कहाँबाट कहाँ पुग्यो त भनेर जाँदाखेरि जनरली अब हामी ढुङ्गे जङ्गली युगबाट, जङ्गलबाट चाहिँ हाम्रो चाहिँ अब सुरुवात भयो हाम्रो पिता पुर्खाहरूको। त्यसपछि हामी सामूहिक कृषि तथा पशुपालनमा हामी चाहिँ थियौँ। त्यो अब सामूहिक चाहिँ तपाईँको कलेक्टिभ यो फार्मिङबाट पछि हामी चाहिँ क्रमशः अब अलिकति मान्छे निश्चय रूपमा अलिकति आफ्नो प्रगति गति प्रगति हुँदै गएपछि अलिकति स्वार्थी बन्छ, आफ्नो व्यक्तिगत सम्पत्तिमा ऊ चाहिँ बढी लालायित हुने भएकोले गर्दाखेरि पछि व्यक्तिगत र पारिवारिक कृषि युगमा हामी प्रवेश गऱ्यौँ। अनि कृषि अर्ध औद्योगिकरण भनेको एग्रो इन्डस्ट्री होइन, एग्रो इन्डस्ट्रीको फेज त्यसपछिको फेजलाई मानिन्छ। त्यसपछि आएर औद्योगिक चरण अनि यन्त्र मानव रोबोटिक चरण अर्को चरण भयो। अब यो चाहिँ यो प्रयास चाहिँ धेरै डेभलप कन्ट्रीहरूमा अब अहिले चाहिँ तपाईँको रोबोटबाट चाहिँ कामहरू गर्ने गरिन्छ होइन। यन्त्र मानवबाट चाहिँ तपाईँको पसलमा अन्य विविध चाहिँ तपाईँको चाहिँ सिस्टमहरूको अपरेसन प्रायः यन्त्र मानवले गरिन्छ। मानवीय चाहिँ तपाईँको मेन पावरको कम प्रयोग हुन थाल्यो, अहिले चाहिँ रोबोटले बढीभन्दा बढी काम गर्न थालिसक्यो। त्यस्तै गरेर अहिलेको अत्यधिक डेभलप कन्ट्रीमा अब अहिले चाहिँ तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सको पनि डेभलप भइसकेको छ। आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि रोबोटले चाहिँ तपाईँले कमान्ड दिनु पऱ्यो कम्प्युटरमा, कमान्ड दिएपछि त्यसले काम गर्छ। तर यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ के गर्छ भने उसको सेन्सै त्यहाँ हालिदिएको हुन्छ, त्यो सेन्स अनुसार उसले आफै चाहिँ आफ्नो काम गर्न जान्छ। जस्तो कि तपाईँको अब बस चलाउन ड्राइभर चाहिँदैन होइन, त्यो अटोमेटिक त्यो बाटोको परिस्थिति अनुसार आफै चाहिँ गुडेर जाने कुरा हो। प्लेन उडाउनुको लागि आजको दिनमा चाहिँ तपाईँको पाइलट चाहिँदैन, क्याप्टेन चाहिँदैन होइन। त्यसले पनि चाहिँ तपाईँको आफ्नो आवश्यकता अनुसार र त्यो वातावरणको परिस्थिति अनुसार चाहिँ तपाईँको होइन त्यसको परिस्थिति अनुसार त्यसले चाहिँ आफ्नो सेन्स प्रयोग गरेर अटोमेटिक चाहिँ त्यसले काम गरेर जाने भयो। र आजको संसार यो प्रविधिसँग चाहिँ प्रवेश गरिसकेको अवस्था छ। अब तपाईँ हामीले सहजै अनुमान गर्न सक्छौँ हामी कुन फेजमा छौँ भन्दाखेरि अहिले पनि हामी चाहिँ तपाईँको यो व्यक्तिगत पारिवारिक कृषि युगमा छौँ हामी, होइन? औद्योगिकरणको त कुरा यहाँ त कुरै छैन। तपाईँको हामीले सामान्यभन्दा सामान्य चाहिँ जुस फ्याक्ट्रीको पनि स्थापना गरेर चाहिँ त्यसलाई औद्योगिकरण गर्न सकेको अवस्था छैन, होइन? यो हिसाबले करिब करिब एकबाट अर्को चरणमा जानुको लागि करिब करिब 100 वर्षको चाहिँ तपाईँको समयावधि लाग्छ भन्ने चाहिँ तपाईँको रिसर्चरहरूको चाहिँ ठम्याइरहेको छ। त्यो हिसाबले पनि हामी करिब करिब 300-400 वर्ष करिब करिब चाहिँ प्राविधिक हिसाबमा यो प्रगतिको टेक्नोलोजीलाई प्रयोग गर्ने हिसाबमा हामी पछि परिसकेको चाहिँ कुरा यसले पुष्टि गर्दछ। अब अघि पनि यहाँहरूलाई मैले भने देश विकास र व्यक्तिको विकास भनेको के हो, होइन? अब यो सम्बन्धी अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। व्यक्तिको विकास भनेको पैसा हुनु हो अथवा ऊ चाहिँ भौतिक रूपले चाहिँ तपाईँको सुख शैलमा बस्नुलाई चाहिँ तपाईँको उसको उन्नति प्रगति मान्ने कि अथवा ती कुराभन्दा अरू कुराहरू पनि छन् त व्यक्ति विकास भनेको। राष्ट्र विकास भनेको राष्ट्रको जिडिपी, होइन, त्यसको चाहिँ तपाईँको टर्नओभर, त्यसको एक्सपोर्ट इम्पोर्टको चाहिँ तपाईँको चाहिँ पावर, होइन, यी आदि जस्ता चाहिँ तपाईँको इकोनोमिक इन्डिकेटर, आर्थिक चाहिँ तपाईँको सूचकहरूलाई मात्रै चाहिँ तपाईँको राष्ट्र विकास र मानव विकासको चाहिँ तपाईँको मेजरमेन्टको रूपमा लिने कि अथवा अन्य कुराहरू पनि छन्, यो विषय पनि अलिकति गहन भएर आएको छ। विशेष गरी डेभलपिङ कन्ट्रीमा, हाम्रो जस्तो चाहिँ तपाईँको डेभलपिङ कन्ट्रीमा प्रायः पैसाको आधारमा मात्रै ल पर क्यापिटल इन्कम यति भयो, होइन, यो वर्ष यति भयो, अर्को वर्ष यति भयो, इकोनोमिक ग्रोथ यति पर्सेन्ट भयो भनेर चाहिँ तपाईँको यही ढङ्गले चाहिँ तपाईँको अब हामीले हाम्रो विकासलाई मापन गर्ने चाहिँ हाम्रो तरिका छ। तर समाज, विश्वको समाज आज यो थटबाट धेरै अगाडि बढिसक्यो। अघि पनि मैले यहाँलाई निवेदन गरेँ, आर्थिक हिसाबमै मात्रै कुरा गर्ने हो भने पनि नेपालको स्थिति, होइन, अब अहिले चाहिँ तपाईँको जम्मा प्रति व्यक्ति आम्दानीमा हाम्रो 162औँ पोजिसन छ 200वटा देशमा, होइन। राष्ट्रिय आम्दानी जिडिपीमा हाम्रो 105औँ पोजिसन छ। अनि हाम्रो डिफ्रेन्सेस डेभलप कन्ट्रीसँग हाम्रो डिफ्रेन्सेस, होइन, टोटल उत्पादनमा हाम्रो 800 गुणा फरक छ अमेरिकासँग। पर क्यापिटल इन्कम, होइन, व्यक्तिगत आम्दानी हामी चाहिँ तपाईँको 127 गुणा फरक छौँ हामी लक्जमबर्गसँग, होइन। यो किसिमको डिफ्रेन्सेस चाहिँ तपाईँको आर्थिक रूपमा पनि डिफ्रेन्सेस छ। यही कुरामा पनि हाम्रो चाहिँ देश त फेल खाइसक्यो। तर अब हामीले बहस गर्नु खोजेको कुरा यति मात्रै होइन, यही यतिले मात्रै चाहिँ तपाईँको व्यक्ति र राष्ट्रको समृद्धि हुँदैन भन्ने कुरा हो। यदि हुँदैन भनेदेखि थप विषय के राख्नुपर्छ यसमा? कुनै एउटा वैज्ञानिक राइटरले चाहिँ तपाईँ यो हो भनेर भन्दैमा फेरि हुने कुरा पनि होइन। तपाईँको समाज विज्ञान भनेको परिवर्तनशील छ, आज यो होला, भोलि अर्को होला, पर्सि अर्को होला। त्यस्तै गरेर एउटा देशको परिस्थितिमा एउटा होला, समय र चाहिँ तपाईँको ठाउँले यसलाई चाहिँ प्रभाव पार्ने भएकोले गर्दाखेरि फरक फरक देश, फरक फरक समयमा फरक फरक किसिमको चाहिँ तपाईँको सूचकाङ्कहरूलाई हामीले डेभलप गर्दै जानुपर्ने हुन्छ। अब त्यसो भनेदेखि नेपालको विषयमा चाहिँ के होला? अमेरिकाको विद्वानले त तपाईँको अब बढीभन्दा बढी त अमेरिकामा फोकस गरेर गरिदिन्छ, इन्डियाको विद्वानले इन्डियाको बारेमा आफ्नो समस्याको बारेमा, संसारभरिको समस्या त एउटा मान्छेले समाधान गर्न सक्दैन सोसियल साइन्समा। त्यसले गर्दाखेरि यो विषय सम्बन्धी पनि छलफल, बहस, चर्चा, परिचर्चा आवश्यक छ भन्ने मेरो निवेदन हो। अब विशेष गरी अब यो छोटो समयमा मैले धेरै यहाँसँग व्याख्या गर्न सक्दिनँ, यो एकदम भास्ट विषय छ। यही विषयलाई समाएर, होइन, अब अहिलेको विश्वका चाहिँ तपाईँको महान हस्ती भन्छु म, उहाँले चाहिँ अब एक हिसाबले यसको समाधान निकाल्नु भएको छ। उहाँले अब यो कम्युनिस्ट हुनु भन्ने र लोकतान्त्रिक हुनु भन्ने यो दुइटैलाई झापड हान्दै एउटा नयाँ किसिमको फिलोसफीको उहाँले डेभलप गर्नुभएको छ, होइन।
त्यो दुइटै कुराहरूको चाहिँ तपाईँको क्रिम होइन क्रिम गोल्डन इस्युजहरू त्यहाँ पाइन्छ, होइन, नराम्रो कुराहरू उहाँले फाल्नु भएको छ, होइन। अब क्यापेबिलिटी एप्रोच भनेको के हो त? सिम्पल कुरा चाहिँ के भन्दाखेरि यो मान्छेको आवश्यकता फरक फरक हुन्छ, उसको मान्यता फरक हुन्छ, उसको पोजिसन फरक हुन्छ, उसको निड फरक हुन्छ। यो फरक परिस्थितिको मान्छेमा चाहिँ तपाईँको हेटेरोजिनिटी हुन्छ भन्नु अङ्ग्रेजीमा भन्दाखेरि। फरक मान्छेमा फरक किसिमको सिद्धान्त, फरक किसिमको चाहिँ तपाईँको आर्थिक परिवेश, सामाजिक परिवेश, शारीरिक परिवेश, यो फरक फरक हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको आवश्यकताको आधारमा ट्रिट गरेर कसरी हामीले चाहिँ मान्छेलाई बढीभन्दा बढी यो असमानता छ त्यसलाई घटाउन सकिन्छ भन्ने थ्योरी हो। विशेष गरी उहाँले एउटा उदाहरण दिनुभएको छ, होइन, सामान्य चाहिँ तपाईँको दुईवटा मान्छेलाई, एउटा डिसेबल मान्छे एउटा चाहिँ सबल मान्छेलाई साइकल दिउँ भनेदेखि राज्यले साइकल उपहार दियो सपोज भनेदेखि त्यो डिसेबल मान्छेले त साइकल कुदाउनु त सक्दैन, होइन। त्यस्तै गरेर अब एउटा अहिले हाम्रै बजारकै चर्चा गरौँ, वृद्ध भत्ता। वृद्ध भत्ता यो कम्युनिस्ट फिलोसफीबाट पनि यता चाहिँ तपाईँको लोकतान्त्रिक फिलोसफीबाट पनि एकदम सुन्दाखेरि राम्रो सुनिन्छ हेर्नुहोस्। तथापि यसको म विरोधी पनि होइन, यो राम्रो कुरा हो, होइन। वृद्ध वृद्धाहरूलाई सम्मान गर्दै, होइन, उहाँहरूको चाहिँ सोसियल सेक्युरिटी सेक्योर गर्दै उहाँहरूको भविष्यलाई, होइन, अलिकति भए पनि ढाडस दिने काम त हो। तर यो कुरा न्यायोचित छ कि छैन त? हामीले कहिले चर्चा बहस गऱ्यौँ यो विषयमा भन्दाखेरि गरेका छैन, होइन। राज्यले चाहिँ तपाईँको अब चाहिँ, होइन, अरबौँ चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ तपाईँको यसमा खर्च गरिरहेको अवस्था छ। यो ठिक हो कि होइन त? यसो सुन्दा त बुढाबुढीलाई पैसा दिने सबै कुरा ठिक हो, तर यसलाई माइक्रो म्यानेजमेन्ट गरेर मिहिन ढङ्गमा यसलाई सोच्ने हो भने यहाँ केही चाहिँ तपाईँको गल्ती कमजोरी छन् भन्ने लाग्छ मलाई। जस्तै यहाँनिर हाम्रो देशमा हेर्नुहोस्, वृद्ध वृद्धामा पनि 20% वृद्ध वृद्धाहरू, टप लेयरका 20% वृद्ध वृद्धाहरू उहाँसँग अरबौँ पैसा छ, होइन। 2000 पैसा लगेर हाम्रो ज्ञानबहादुर शाहीलाई त्यहाँ नागार्जुनमा बुझाएर केही फरक पर्छ र उहाँलाई पर्दैन नि त्यो पैसा, होइन। 2000 पैसा लगेर वीरेन्द्र चौधरीले लगेर चाहिँ तपाईँको दिँदाखेरि उसले त्यो कुन रूपमा दियो? त्यो त देखावटी मान्छे हो नि, नदेखिएका त्यस्ता मान्छेहरू वृद्धहरू तपाईँको टन्नै धनी छन्। उहाँहरूको प्रब्लम त आर्थिक समस्या त होइन, उहाँहरूको समस्या भनेको सामाजिक समस्या हो होला, हुनसक्छ है, होइन। त्यसले गर्दाखेरि चाहिँ कुरा के हो भनेदेखि अब हामीले चाहिँ सबै कुराको चाहिँ समस्याको समाधान चाहिँ तपाईँको आर्थिक हिसाब किताबले चाहिँ खोज्ने प्रयास गरेका छौँ। यो गलत हो भन्ने कुरा हो। समाजमा अब समाज विकासको लागि चाहिँ आर्थिक पनि चाहिन्छ, नचाहिने कुरा होइन, तर त्यसको साथसाथै सामाजिक चाहिँ तपाईँको चाहिँ सूचकाङ्कहरू पनि महत्त्वपूर्ण छन्, होइन। सामाजिक समस्या परेको मान्छेलाई पैसा दिएर, पैसा चाहिएको मान्छेलाई सामाजिक समस्याको समाधान दिएर त हुँदैन। भुँडी दुखेको मान्छेलाई टाउको औषधि दिने, देब्रे हात समस्या भएको चाहिँ तपाईँको चाहिँ बिरामीलाई दाहिने हातको अपरेसन गरे जस्तो हुन्छ। त्यसले गर्दाखेरि हामी क्लियर कुरा के हुनु पऱ्यो भन्दाखेरि अमर्त्य सेन जो प्राज्ञिक, होइन, नोबल लरिएट हुनुहुन्छ, उहाँले भन्नु खोज्नुभएको कुरा के हो भन्दाखेरि समस्या जहीँ छ त्यही कुराको चाहिँ तपाईँ उहाँको प्रिन्सिपलमा, फेरि प्रिन्सिपल पनि उहाँको हुनु पऱ्यो, उहाँको मान्यतामा हुनु पऱ्यो, त्यही प्रिन्सिपलमा बसेर चाहिँ तपाईँको हामीले समाधान खोज्नुपर्छ, होइन। समाज विकास भनेको पैसा मात्रै होइन, समाज विकास भनेको सामाजिक चाहिँ तपाईँको इन्डिकेटरलाई पनि हामीले ध्यान दिनुपर्दछ भन्ने विषयलाई हृदयङ्गम गर्दै उहाँले चाहिँ यो एउटा ब्रड फिलोसफी निकाल्नु भएको छ। त्यसले अहिले यहाँ नेपालमा भनेको चाहिँ पहिचानको कुराको पनि एड्रेस गर्छ, होइन। त्यसले चाहिँ तपाईँको अब स्वतन्त्रताको पनि एड्रेस गर्छ, त्यसले चाहिँ तपाईँको अब सामाजिक जीवन, होइन, चाहिँ तपाईँको कमन चाहिँ तपाईँको सोसियल वेलफेयरहरूको कुराहरूको पनि एड्रेस गर्छ। त्यसले गर्दाखेरि सम्पूर्ण राजनीतिज्ञ आदरणीय दाईहरू, प्राज्ञिक दाईहरू सबैले चाहिँ यो एप्रोचको एकचोटि अध्ययन गरेर यसमा थप काम गर्नु तपाईँ हामी सबैको दायित्व हुन आएको छ। उहाँले तथापि अब के छ भने इन्डिकेटर चाहिँ क्लियरली मेन्सन गर्नु भएको छैन, होइन।
उहाँले ब्रडली सोध्नु भएको छ, किनभने कुनै पनि देशको उसको प्रिन्सिपलमा हुने भइसकेपछि त हामीले इन्डिकेटर तोकिदियौँ भने त फेरि यो फिलोसफी त मिल्दैन होइन। त्यसले गर्दाखेरि आफ्नो मौलिकतामा, देशको मौलिकतामा के के चाहिने हो त्यहीँको विद्वानहरू बसेर चाहिँ त्यसलाई चाहिँ वर्कआउट गर्नुपर्दछ भनेर चाहिँ यो कुरा उहाँले चाहिँ राख्नु भएको छ। अब यही आइडियोलोजीलाई अमर्त्य सेनको क्यापेबिलिटी एप्रोच होइन, यही आइडियोलोजीलाई समात्दै महबुब उल हक भन्ने चाहिँ अर्का एकजना विद्वान होइन, अर्थशास्त्री, अहिलेको विश्वको चर्चित अर्थशास्त्रीले एउटा नयाँ इन्डिकेटरको विकास गर्नुभयो सन् 1990मा है। त्यसलाई चाहिँ अब हामी चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क भनेर भन्ने गर्दछौँ। यो सूचकाङ्क चाहिँ अहिले संसारभरि नै प्राय यसबाट चाहिँ तपाईँको देश र व्यक्तिको विकास र प्रगतिको मापन गर्ने एउटा चाहिँ तपाईँको इन्डिकेटरको रूपमा विकास भएर आएको छ। अब यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि यहाँ चाहिँ अलिकति यो बढी थ्योरिटिकल भइरहेछ होइन, यहाँलाई बोध लाग्यो भने भन्नु होला। उहाँले के भन्नुभएको छ, हिजो हामीले पैसाको मात्रै कुरा गरेर आयौँ होइन, अब पैसा मात्रै होइन है, मान्छे भनेको पैसा मात्रै होइन, देश भनेको पैसा मात्रै होइन, होइन। पैसा कमाउँदाखेरि मात्रै चाहिँ तपाईँको देश विकसित हुने, पैसा नकमाउँदा देश अविकसित हुने चाहिँ होइन होइन। त्योभन्दा अरू कुराहरू पनि मान्छेहरूको चाहिँ तपाईँ मान्छेसँग जोडिएर आएको हुन्छ भन्ने कुरा उहाँले चाहिँ नयाँ चाहिँ तपाईँ आइडियोलोजीको डेभलप गर्नुभएको थियो 1990मा। शिक्षाको बारेमा अलिकति भन्नुभयो। अब यो पछि पैसादेखि पछि चाहिँ के हो त अर्को महत्त्वपूर्ण इन्डिकेटर मानव विकासको लागि भने शिक्षा भनेर उहाँले भन्नुभयो। त्यसपछि स्वास्थ्य, यो तिनवटा इन्डिकेटरको चाहिँ तपाईँको योगफललाई एभरेज गरेर अनि हामीले चाहिँ मानव विकास सूचकाङ्क चाहिँ निकाल्ने गर्दछौँ। अनि त्यो सूचकाङ्क चाहिँ अहिले विश्व ब्याङ्कदेखि लिएर संसारभरिको चाहिँ तपाईँको देशहरूको होइन विकास र समृद्धि मापन गर्ने एउटा चाहिँ तपाईँको मेजरिङ पोइन्ट बन्न गएको छ। अब यसमा जस्तै नेपालको के छ त पोजिसन अहिले भन्दाखेरि चाहिँ तपाईँको हाम्रो चाहिँ 0.41 हुनु गएको छ। र एकदमै राम्रो हुनेको चाहिँ तपाईँको अब यो बढ्दै जाने भयो, एकतिर जाने भयो, एकदमै नराम्रो हुनेको जिरोतिर हुने भयो। र हामी करिब करिब एभरेजमा छौँ नेपाल, यो दृष्टिकोणले हेर्ने हो भन्दाखेरि होइन। 0.25 एकदम चाहिँ तपाईँको लिस्ट चाहिँ तपाईँको एचडिआई भएको मुलुकको र एकदम हाइएस्ट भएको स्क्यान्डिनेभियन कन्ट्रीहरूको चाहिँ प्रायः चाहिँ तपाईँको 0.66देखि लिएर 67 त्यतातिर जान्छ। अब हाम्रो प्रश्नको विषय कहाँ आयो भन्दाखेरि ल ठिक छ, उहाँले एचडिआई त डेभलप गर्नुभयो 1990मा होइन, उहाँले अब उहाँहरूको परिस्थितिको आधारमा गर्नुभयो। अमर्त्य सेनले त गर्नुभएको होइन, उहाँको थ्योरी एप्लाई गरेर चाहिँ यी अर्का विद्वानले गर्नुभयो, यी महबुब उल हकले गर्नुभयो। तर अब हाम्रो नेपालको परिवेश चाहिँ के हो त? यिनै कुरा मात्रै हो त मान्छेको विकास, अथवा हामीभन्दा यो केही कुरा नचाहिने हो अथवा केही कुरा बढी चाहिने हो? यो विषयमा पनि हामीले तर्क बहस र छलफल गर्नुपर्ने दिन आएको छ। त्यही कारणले गर्दाखेरि अब यहाँ चाहिँ योभन्दा फरक विषय चाहिँ के हुन सक्दछ भनेर चाहिँ अब छलफल गर्दै गर्दाखेरि अहिले तपाईँ हामी सबैले देखेको होइन, सबै प्रायः धेरै देशमा चाहिँ तपाईँको अहिले पनि बिसौँ देशमा गृहयुद्ध भएको छ, हेर्नुहोस्, जातीय गृहयुद्ध भएको छ होइन, सामूहिक रूपमा चाहिँ हिंसा भएको छ। त्यो कुरा चाहिँ तपाईँको मानव विकासको लागि चाहिँ त्यो आवश्यक कुरा हो कि होइन त होइन? अथवा पहिचानकै विषय अलिकति सिधै भन्ने हो भने पहिचानको विषय चाहिँ यो आवश्यक विषय हो कि होइन त मानव विकासको लागि होइन? किनभने अमर्त्य सेन आफै पनि त्यसको भिक्टिम हुनुहुन्थ्यो होइन। कुनै बेला चाहिँ तपाईँको उहाँ मुस्लिम समुदायको एउटा मान्छेलाई काम गर्नु जाँदाखेरि हिन्दूले चाहिँ छुरी घोपेर मारेको उहाँले देख्नु भएको अगाडि, त्यो जातीय कन्फ्लिक्ट पनि उहाँले देख्नु भएको छ। तर अब उहाँको भनाइ चाहिँ के छ भनेदेखि ती कुराहरूलाई पनि चाहिँ तपाईँको यही इन्डिकेटरभित्र राखेर चाहिँ तपाईँको असमानता त्यसबाट मेजर गर्नुपर्छ भन्ने उहाँको भनाइ हो अहिले। तपाईँको देशको चाहिँ तपाईँको 40% भन्दा मुलुकमा बढी मुलुकमा चाहिँ कन्फ्लिक्ट आइरहेको छ भन्ने कुरा हो है। यो विषयमा यति राखेँ। अब जस्तै अब हामीलाई सरसर्ती हेर्दाखेरि के हुन्छ भने एउटा भ्रम के पर्छ भने अब हेर्नुहोस् है, यहाँनिर 0.41 हाम्रो एचडिआई छ, हामी त एकदम राम्रो छौँ होइन। मान्छेको आयु तपाईँको आजभन्दा चाहिँ तपाईँको 50 वर्ष अगाडि 39 वर्ष थियो होइन। हामी नेपालीको आयु आजभन्दा 50 वर्ष अगाडि करिब करिब 39 वर्ष थियो, अहिले 71 वर्ष पुग्यो होइन। तपाईँको देशको चाहिँ तपाईँको पर क्यापिटल इन्कम पनि चाहिँ तपाईँको दसौँ गुणा बढेर गयो होइन। जिडिपी चाहिँ तपाईँको 20औँ गुणा बढेर गयो। हामी त सबै कुरामा ठिक छौँ।
के समस्या परेको छ त हामीलाई भन्ने क्वेसन पनि आउँछ यहाँनिर। तर यसलाई डिकम्पोजिसन गरेर हामीले हेऱ्यौँ भनेदेखि त्यो भन्नुको मतलब नेपालमा देखिएको प्रष्ट विभेदको कुराहरूलाई हामीले हेरेर त्यो बिचमा होइन, त्यो विभेदको बिचमा चाहिँ हामीले यो कुरालाई कम्पेयर गरेर अहिलेसम्म होइन न सरकारले हेरेको छ, न चाहिँ तपाईँको इन्डिभिजुअल इन्स्टिट्युसनले हेरेको छ, न आइएनजिओले हेरेको छ। यो एउटा चाहिँ तपाईँको मूल प्रश्नको विषय हुन आएको छ। मैले भन्नु खोजेको कुरा के भनेदेखि तपाईँ हामी प्रष्ट छौँ, नेपालमा मूलत होइन भौगोलिक उत्पीडन छ। जस्तो कि तपाईँको चाहिँ अब सहरी इलाका र गाउँ इलाकामा चाहिँ तपाईँको उहाँहरूको चाहिँ तपाईँको लिभिङ स्ट्यान्डर्ड भन्नुहोस्, उहाँहरूको स्वास्थ्य, शिक्षा र तपाईँको आर्थिक स्थितिको समुच्च चाहिँ तपाईँको योगफल त फरक छ तपाईँको सहर र चाहिँ तपाईँको गाउँमा। त्यो कारणले तपाईँको माइग्रेसनको प्रब्लम हामीले फेस गर्नु परिरहेको छ होइन। त्यो डिफ्रेन्सेस कति हो त हाम्रो होइन? आजको दिनमा गाउँमा कति हो एचडिआई, सहरमा कति हो? गाउँको मान्छेको चाहिँ तपाईँको अब जिनी कोफिसियन्ट भनिन्छ, अलिक टेक्निकल कुरा छ होइन, त्यो कति हो, यताको कति हो? अथवा त्यो पनि छोडिदिउँ, आम्दानी कति हो त ल, गाउँको मान्छेको आम्दानी कति हो, सहरको मान्छेको आम्दानी कति हो होइन? त्यो कुराको हामीले अध्ययन अनुसन्धान र अन्वेषण गरिएन भनेदेखि त समस्या कसरी समाधान हुन्छ महिला र पुरुषको बिचमा होइन? अब महिला हेर्नुहोस्, अब अहिले राज्यमा कस्तो छ भने महिलाहरूको उपस्थिति सरकारी संयन्त्रमा 5-6% छ, जनसङ्ख्या 51%। उहाँहरूको शासन सत्तामा संयन्त्रमा चाहिँ तपाईँको विशेष गरी स्थायी चाहिँ तपाईँको यो कर्मचारीहरूको ब्युरोक्रेटिक उसमा चाहिँ तपाईँको उपस्थिति एकदम कमजोर छ। संवैधानिक रूपमा चाहिँ तपाईँको संसदमा चाहिँ 33% भनिया छ, झिटीमिटी त्यो पनि अब चाहिँ ढाँटछल गर्न खोज्छन् होइन। त्यसले गर्दाखेरि यो विषयमा राज्यले चाहिँ तपाईँको छलफल बहस चलाउने कि नचलाउने होइन? अनि यो कुरालाई चाहिँ तपाईँको स्याट्टै चाहिँ तपाईँ आँखा बन्द गरेर खालि एचडिआई भन्ने होइन, पर क्यापिटल इन्कम भन्ने, अनि चाहिँ तपाईँको मैले एभरेजमा प्रोग्रेस गरेको छु भनेर चाहिँ भाषण गरेर हिँड्ने, यो विषयमा तपाईँ हामी सचेत हुनु जरुरी छ। त्यस्तै गरी तपाईँको अब जातीय कुरा पनि त्यही कुरा हो, तपाईँको आइडेन्टिटीको कुरा पनि। अब विशेष गरी अहिले मधेसी समुदाय भनौँ होइन, हामी जनजातिकै कुराहरू हामी गर्छौँ, यसको के हो त डेप्थ? अब नेताहरू भाषण गर्नुहुन्छ, अब एक थरीको नेताहरू भाषण गर्नुहुन्छ, एकदमै चाहिँ तपाईँको उत्पीडन भएको छ हेर्नुहोस् है, अब होइन असाध्यै उत्पीडन भएको छ यहाँ चाहिँ जनजातिलाई भनेको छ, एउटाले होइन के को उत्पीडन हुनु भनेर भनेको छ हेर्नुहोस्। अनि त्यसको चाहिँ तपाईँको मापन गर्नु नपर्ने हामीले होइन, भावनामा बगेर मुखले जे भने पनि हुने यो देशमा। त्यसले गर्दाखेरि हामीले यस्तो कुराको चाहिँ तपाईँको वैज्ञानिक ढङ्गले समाधान खोज्दै मापन गर्नु जरुरी छ। जस्तै 4:2 हो कि 4:5 हो कि होइन, त्यो मिजरमेन्ट भयो भने पो हामीले समाधान खोज्न सकिन्छ। मिजरमेन्ट नै छैन, भावनाको भरमा अत्याधिक भनेको छ, कम भनेको छ, ठिकै ठिकै भनेको छ, यस्तो भनेको भरमा त तपाईँको चाहिँ अब राज्यले त एड्रेस गर्ने कुरा भएन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ। अब यी नै कुराहरूलाई अवलम्बन गर्दै चाहिँ तपाईँको भुटानले चाहिँ तपाईँको उहाँहरूले आफ्नो व्यक्ति र राष्ट्रको प्रगतिलाई उहाँहरूले आफ्नो खुसी, जनताको खुसीबाट मापन गर्नुहुन्छ होइन। उहाँहरूलाई यो दुनियाँ लबडादारीको मतलब छैन, सत्य उहाँहरूले सर्वे गर्नुहुन्छ सर्टेन मान्छेहरूलाई, मान्छे खुसी छ कि छैन होइन, ऊ ह्याप्पी छ कि छैन, ह्याप्पी छ भने त्यो समृद्ध हुँदै गयो, ह्याप्पी छैन भने जति पैसाले त खुसी बनाउने होइन रहेछ नि त मान्छेलाई त होइन। त्यसले ह्याप्पिनेस उहाँहरूले चाहिँ तपाईँको त्यसले मापन गर्नुहुन्छ। अनि मैले यहाँहरूसँग निवेदन गर्नु खोजेको कुरा के भनेदेखि हामी पनि अलिकति चाहिँ तपाईँको क्रमभङ्गता गर्दै पुरानै ट्रेडिसनल कुराहरूलाई लिएर होइन, यिनीहरूले जे जे भन्छन् लोकसेवा पास गर्नेहरूले त्यही त्यही चाहिँ मान्दै गएर हिँडेर एडभोकेसी नगरौँ, अलिक फरक ढङ्गले छलफल बहस गरौँ, नयाँ प्लेटफर्ममा हामीले चाहिँ यसको अन्वेषणको लागि हामी तयारी हौँ भन्ने मेरो निवेदन हो यहाँहरूलाई। अब म अलिकति टाइम चाहिँ निकै टाइट छ जस्तो है, म विषय प्रवेशै गर्नु पाएको छैन है। अलिकति यो नेपालको अहिलेको अवस्था होइन, अवस्था अनि चाहिँ तपाईँको यसको समाधानको विधिहरू के के हुन सक्छन् भन्ने छोटो रूपमा म राख्न चाहेँ यहाँ समक्ष। अब यो डेटाहरू यहाँले हेरिसक्नु भएको छ होइन, प्रायः पत्र पत्रिकामा हेर्नु भएको छ, यहाँलाई बोरिङ म नबनाऊ। अनि एउटै मात्रै कुरा के भन्न चाहन्छु भनेदेखि नेपालको बजेटमा होइन, नेपालको 13 खर्बको बजेटमा होइन हाम्रो उत्पादनले 64.3% मात्रै धानेको छ होइन। हामीसँग जति पैसा छ त्यसले 64% मात्रै धानेको छ।
बाँकी पैसा हामीले कि भिख माग्नु पर्यो, कि दान माग्नु पर्यो, कि ऋण लिनु पर्यो, त्यति कुरा हामीले बुझ्नु पर्यो नेपालको स्थिति, होइन। अनि अब त्यसमा पनि अब पुँजीगत खर्च भनौँ होइन, पुँजीगत खर्च चाहिँ विकास खर्च 23% हेर्नुहोस् है, 23% विकास खर्च छ। अब त्यो विकास खर्चको पनि यिनीहरूले आधा मात्रै खर्च गर्छन् हेर्नुहोस् है। अनि भनिसकेपछि त हाम्रो त विकास त तपाईँको झिटिमिटी गरेर त्यही दुई खर्ब जतिको मात्रै हुने भयो हेर्नुहोस् है। विकास बजेट त 13 खर्बको छ, तर विकास त हाम्रो त एक डेढदेखि लिएर 2 खर्बको मात्रै यिनीहरूले गर्छन्। त्यही पनि काम गरेर त्यसमा घुससुस हिसाब गर्ने हो भनेदेखि त अझ त्यसको कुरै नगर्नु, कहाँ पुग्छ पुग्छ होइन। अनि यस्तो धीमा गतिले विकास गरेर हामी कहाँ पुग्छौँ भन्नुहोस् न होइन। यो चाहिँ तपाईँको एकदम चाहिँ प्रश्नवाचक चिन्ह तपाईँ हामी समक्ष छ है। अब यो जिडिपी ग्रोथको कुरा गरौँ अलिकति यहाँहरू समक्ष। जिडिपी ग्रोथ 4.96%, यो इनफ छैन नेपालको लागि। डेभलपिङ कन्ट्रीको चाहिँ तपाईँको जिडिपी कम्तीमा 7-8% हुनुपर्छ होइन, किनभने त्यहाँ त there would be more room to be develop. हरेक क्षेत्रमा तपाईँको इन्फ्रास्ट्रक्चरदेखि शिक्षा स्वास्थ्य सबै कुरामा चाहिँ तपाईँको काम गर्नु पनि धेरै कुराहरू छ। अनि पैसाको त्यो भ्यालोसिटी चाहिँ जति चाहिँ तपाईँ रिपिटेड भयो त्यति चाहिँ इकोनोमिक ग्रोथ हुने कुरा हो होइन। अब हामी 4.96 भनेको त एकदमै चाहिँ तपाईँ कम हाम्रो चाहिँ अब आर्थिक वृद्धि दर हो। जस्तै चाइनाले चाहिँ तपाईँको हेर्नुहोस् त 11% इकोनोमिक ग्रोथ 30औँ वर्षदेखि गरेर गयो होइन। भारतले आजको दिनसम्म 9% इकोनोमिक ग्रोथ गरिरहेछ होइन। अब हामी चाहिँ घरि 3 गर्ने, घरि 0.5 गर्ने होइन। यस्तो किसिमको चाहिँ हाम्रो इकोनोमिक ग्रोथ छ, which is not enough. त्यति मैले यहाँलाई भन्न चाहेँ। अब यो जिडिपी कन्ट्रिब्युसन एग्रिकल्चरको 35% हेर्नुहोस् है। अब यहाँ यसको कुरा अलिकति पछि पनि आउँछ। मैले सट्ट छोटो यहाँहरूलाई भन्नु खोजेको कुरा के हो भने हाम्रो मान्छे चाहिँ अब 80% मान्छे खेतमा काम गर्ने होइन, 80% मान्छे खेतमा काम गर्ने, अनि त्यसको रिटर्न चाहिँ तपाईँको नेसनल चाहिँ तपाईँको रेभिन्यूमा 35% मात्रै आउने होइन। भनिसकेपछि अनि त्यो देशको इकोनोमी उल्टो नघुमेर कसरी सुल्टो घुम्छ होइन। कम्तीमा मेन पावर जति त्यहाँ युज भएको छ त्यसको क्लोज बाई त हुनु पऱ्यो नि त फिगर। यो त तपाईँको ड्रास्टिकल्ली डिफ्रेन्ट भएन तपाईँको 80% र 35% भनेको। त्यसले गर्दाखेरि यहाँ पनि हाम्रो प्रब्लम छ भनेर यहाँलाई इङ्गित गर्न खोजेको थिएँ मैले। र अहिलेको चाहिँ तपाईँको अब यो फरेन ट्रेडको कुरा गरेको चाहिँ यो पनि एउटा एकदमै ब्याड लक हो हाम्रो। फरेन ट्रेड अब हाम्रो आजको दिनमा पनि 93% हामी सामान ल्याउँछौँ बाहिरबाट, 7% मात्रै निर्यात गर्छौँ होइन। दसौँ गुणा 11औँ गुणा हाम्रो चाहिँ तपाईँको फरक भइरहेको छ है। त्यसमा पनि भारतको त अब कुरै नगरौँ होइन, सम्पूर्ण चाहिँ तपाईँको सामान भारत, कुखुराको अन्डादेखि सागसम्म भारतबाट ल्याउनु पर्ने स्थिति छ होइन। अनि 11 गुणा चाहिँ तपाईँको व्यापारमा घाटा खाने, अनि चाहिँ देश चाहिँ तपाईँको पानी राज ल्याउँछु भनेर हुन्छ देशमा होइन, ग्यासको पाइप जोड्छु भनेर हुन्छ। यो फिगर त हेर्नु पऱ्यो होला नि त, यो फिगरलाई कम गर्नु पऱ्यो कि परेन हामीले? यो त तपाईँ 50औँ वर्ष भइसक्यो यसरी, आजको फिगर हो र त्यहाँ अगाडि अगाडि हेर्नुहोस् त तपाईँको। बरु पहिला देश चाहिँ समृद्ध थियो, जङ्गबहादुरको पालामा बरु 50 करोडको धान चाहिँ हामीले चाहिँ बेचेछौँ इन्डियालाई होइन। अब आज चाहिँ 50 अरबको धान किन्नुपर्ने स्थिति भयो हाम्रो देश होइन। त्यसले गर्दा यो कुरामा हामीले सोच्ने कि नसोच्ने होइन, यो कुरा एउटा गम्भीर कुराहरू छ। अब यी कुरा त आर्थिक कुराहरू भए, अब सामाजिक कुराको पनि अघि हामीले कुरा गऱ्यौँ होइन। यो कुराको पनि चाहिँ तपाईँको अब अलिकति हामीले अध्ययन गर्नुपर्ने देखिन्छ। जस्तो अघि भनियो भौगोलिक असमानता, अब यसको चाहिँ फ्याक्ट फिगर यहाँसँग प्रस्तुत गर्नुभन्दा पनि मैले इन जेनरलमा यो कुरा राख्न चाहेँ, किनभने धेरै स्कलरहरूले नेपालमा भएको विशेष गरी असमानतामा यो तिनवटा इन्डिकेटर उहाँले पोइन्ट आउट गर्नुभएको छ। यो यसो हेऱ्यो भने जहीँ पनि पाइने कुराहरू हो। अब के त यो तेस्रो नम्बरमा त हाम्रो चाहिँ छ होइन, सधैँभरि हामी चाहिँ तपाईँको एकदमै चाहिँ हामी उत्पीडनमा पऱ्यौँ, हाम्रो लिम्बुवान राज्य पनि सिद्धियो, यो पनि सिद्ध्यायो, त्यो पनि सिद्ध्यायो, भाषा धर्म संस्कृति सिद्ध्यायो भनेर मात्रै बस्ने कि अथवा त्यसको डेप्थ पनि पत्ता लगाउने हामीले फिगरमा। त्यसले गर्दाखेरि सोसियल रिसर्च गरौँ, कहीँबाट काम गरौँ, त्यो फ्याक्ट एन्ड फिगरको आधारमा हामी राज्यसँग चाहिँ आफ्नो पहल कदम दियौँ भन्ने निवेदन हो। लैङ्गिक रूपमा अघि पनि मैले भने भौगोलिक रूपमा चाहिँ उत्पीडन छ, तपाईँ हामी सबैले विषय बुझेकै विषय हो। अहिले नेपालको मेजर इनइक्वालिटीको विषयहरू यो तिनवटा हो। यसले कन्फ्लिक्ट ल्याउँछ, यो एड्रेस गरिएन भने हाम्रो डेमोक्रेसी भन्नुहोस् कि अटोक्रेसी भन्नुहोस् कि जेसुकै तन्त्र भन्नुहोस्, त्यहाँ प्रब्लम आइरहन्छ। त्यसले गर्दाखेरि ग्रेजुअली यो कुराहरूलाई हामीले चाहिँ सर्ट आउट गरेर जानुपर्ने आवश्यकता आजको चाहिँ प्रमुख मुद्दा हो। अब नेपाल के हो त? सबै कुरा सिद्धिएकै हो त? नेपालमा केही पनि सम्भव छैन भन्दाखेरि त्यसो पनि होइन। फेरि यसो अर्को कर्नरबाट हेर्दाखेरि फेरि नेपालको सुनै सुनको देश जस्तो देखिन्छ, यताको सुनै मात्रै फल्ने होइन, जहीँ पनि सम्भव छ। गाउँतिर गयो हेर्नुहोस्, हजार थरी चिज बेचिया छ होइन। यसो बाटोतिर मर्निङ वक गरेर म हिँड्यो भने कि होइन, दसौँ इन्टरप्रेनर चाहिँ मान्छेहरू छन् हेर्नुहोस् बाटोमा होइन। यो कुराहरू छ। त्यसले गर्दा प्रशस्त सम्भावनाहरू पनि हाम्रो देशमा नभएको होइन। के के सम्भावना छ, त्यसको आधार के के भनेर अलिकति छलफल गर्दै जाँदा दुई तिनवटा कुराहरू मैले पोइन्ट आउट गरेको छु। जस्तो कि इन्डिया र चाइनाको बोर्डर अहिले हामीले गाली गर्न प्रयोग गरेका छौँ होइन। एउटा कोहीसँग राजनीतिज्ञलाई रिस उठ्यो कि त भारतको दलाल भनिदियो सकियो होइन, अर्कोले चाहिँ इन्डिया के चाइनाको एजेन्ट भन्ने सकियो। त्यो गाली गर्ने चाहिँ तपाईँको संज्ञाको रूपमा हामीले हाम्रो जोग्राफीलाई प्रयोग गर्दै आएको छौँ। तर विज्ञानको एउटा सामान्य नियम, तपाईँ विज्ञानको विद्यार्थी हुनुहुन्छ, विज्ञानको सामान्य नियम के हो भनेदेखि चाहिँ तपाईँ दुईवटा ग्लास चाहिँ तपाईँले साइड साइडमा तातो राख्यो, बिचमा चिसो राख्यो भने त्यो अलिअलि भए पनि तातिएर आउँछ साइडको तातो। हाम्रो देश कस्तो भयो भनेदेखि चाहिँ तपाईँ एकातिर चाहिँ 11% जिडिपी ग्रोथ गरेको छ, एकातिर 9% गरेको छ, हामी गर्छौँ 0.5% होइन। त्यो निर्जीवता पनि हाम्रो देशमा आएन कि तपाईँको होइन। त्यो ज्यानभित्रको लास्ट जति पनि हामी चाहिँ एक्टिभनेस भएन हाम्रो गर्नु होइन। त्यसले गर्दाखेरि अबको परिवेशमा हाम्रो सोचमा प्याराडाइम सिफ्ट हुनु पर्यो, फरक ढङ्गले सोच्नु पर्यो। त्यो जोग्राफीलाई भारत र चाइनाको बोर्डरलाई हामीले चाहिँ सही रूपमा सदुपयोग गर्नु पर्यो होइन। उहाँहरूको विकास प्रगतिलाई हामीले चाहिँ अवलम्बन गर्नु पर्यो, उहाँहरूबाट सिक्नु पर्यो होइन। गाली गरेर चाहिँ तपाईँ बस्ने यहाँनिर चाहिँ तपाईँको इन्डियाबाट 9% इकोनोमिक ग्रोथ गरेर त कसरी गर्नु पऱ्यो, सिकाउनु पऱ्यो, भन्नु पऱ्यो, चाइनामा गर्नु पऱ्यो होइन। कम्तीमा 7% त गर्नु पऱ्यो होला नि त हामीले फर्स्ट टाइम, त्यो पनि छैन। त्यसले गर्दाखेरि अब हाम्रो सम्भाव्यता यो एउटा सम्भावना डिस्टेन्सको सम्भावना छ भन्नु। त्यसलाई सदुपयोग गऱ्यो भनेदेखि के अरे श्रीखण्ड गर्नु सकेन भने खुर्पाको बिँड है, तपाईँ हामीले बुझेकै उखान छ। हेर्नुहोस्, त्यति कुरा मैले भन्नु चाहेँ। डेमोग्राफी अनि मल्टिकल्चर चाहिँ तपाईँको हामी सांस्कृतिक रूपमा थाहा छ तपाईँको डेन्सिटी त्यस्तै राम्रो छ। हेर्नुहोस्, यो सम्पूर्ण कुरालाई हामी टुरिज्मको रूपमा प्रयोग गर्न सकिन्छ होइन। ती जनसङ्ख्यालाई चाहिँ तपाईँको मेन पावर चाहिँ होइन बिल्डअप गरेर चाहिँ होइन यो देश निर्माणको लागि हामी प्रयोग गर्न सकिन्छ। त्यो कुरालाई हामी सदुपयोग गर्न सकिन्छ। अब 21 वर्षभन्दा पुरा के अरे चाहिँ तपाईँको यङ मान्छेहरूको सङ्ख्या नेपालमा 20% छ, सरी 50% छ। भन्नुको मतलब हाम्रो देश युवाहरूको देश हो। ऊर्जा, शक्ति र हिम्मत भएका जवान होइन युवाहरूको देश हो हाम्रो देश होइन। यस्तो युवाहरूको देश भिखारी बनेर हिँड्ने होइन। अब आजको दिनमा डेभलप कन्ट्रीहरू अमेरिकाहरूको चाहिँ तपाईँको उहाँहरूको एज फ्याक्टर हेर्ने भने, एभरेज एज हेर्ने भने 60, 65, 65 पुग्छ हेर्नुहोस्। उहाँहरू बाढ पुगेको समुद्र जस्तै भयो, मेरो सातो साल निकाल्दै जान्छ बाढ पुगेको, त्यस्तै त्यस्तै पुग्छ नि। तर अब हाम्रो त त्यो तपाईँको युवा देश हेर्नुहोस् न, त्यस्तो चाहिँ तपाईँको प्रकृतिले चाहिँ वरदान दिएको छ, सारा कुराहरू छ। त्यसले गर्दाखेरि यो युवा जोस, जागर, उमङ्ग र यो जुन जनसङ्ख्या छ यसलाई सदुपयोग गर्नु हाम्रो देशको एउटा चाहिँ आधारको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। डेमोक्रेसी, अब यो डेमोक्रेसीलाई आफ्नो आफ्नो ढङ्गले व्याख्या विश्लेषण गर्छ कम्युनिस्ट यताहरू होइन। तर हामीले समग्र रूपमा के छ भनेदेखि होइन, तपाईँको सोसियल सेक्युरिटी सहितको चाहिँ तपाईँको इन्डिपेन्डेन्सी, स्वतन्त्रता, व्यक्तिगत सम्पत्तिको स्वतन्त्रता सहितको चाहिँ तपाईँको राज्यको चाहिँ तपाईँको केही नियन्त्रण, मूलत स्वास्थ्य शिक्षामा होइन, यो टाइपको चाहिँ तपाईँको डेमोक्रेसीलाई हामीले चाहिँ नयाँ ढङ्गले रिडिफाइन गरेर हामीले चाहिँ त्यसको सदुपयोग गर्न सकिन्छ। डिजिटलाइजेसन हुन्छ।
हाम्रो साथीहरूको कस्तो छ भने भाषण भूषण अर्थमन्त्रीहरूको प्रायः सुनिन्छ, पुरै त्यो खदारको बही जस्तै सुनिन्छ कि एकाउन्टेन्टले राखेर हिसाब गरे जस्तो। संसार पुगिसक्यो कहाँ होइन, उहाँ चाहिँ मङ्गल ग्रहमा पानी पार्छु भनेर इकोनोमिक डेभलपमेन्ट उता गर्नु थालिसक्यो। हाम्रो मान्छेहरू चाहिँ तपाईँको पुरै हिसाब किताब गरेर क्यालकुलेटरमा खिचाएर बस्छन् होइन। डिजिटल इकोनोमी, स्मार्ट इकोनोमीलाई हामीले अवलम्बन गर्ने कि नगर्ने, सिक्ने कि नसक्ने होइन। त्यही उहिले त्यो बराजुको पालामा लेखेको किताबहरू मात्रै पढेर बस्ने कि होइन, नयाँ टेक्नोलोजी अवलम्बन गर्ने कि नगर्ने, इ कमर्स अवलम्बन गर्ने कि नगर्ने हाम्रो इकोनोमीमा होइन, स्मार्ट इकोनोमीलाई युज गर्ने कि नगर्ने, इन्टरनेटलाई युज गर्ने कि नगर्ने। तपाईँको आज चाहिँ तपाईँको एउटा त्यो के अरे ज्याकमा भन्ने एउटा साधारण व्यक्ति होइन, कलेजमा तपाईँको दसौँचोटि एडमिसन नपाएको मान्छे 1990मा आज त्यो मान्छेको रेभेन्यू नेपालको चाहिँ तपाईँ सिक्को देशको भन्दा बढी छ होइन। उहाँको अलिबाबा गर्नु पर्छ, त्यहाँबाट उहाँले त्यसरी प्रगति गर्नुभएको छ। अनि यहाँबाट हामी नसिक्ने होइन, खालि हामी चाहिँ बही मात्रै पल्टाएर बस्ने, इकोनोमी चाहिँ खालि उत्पादन भन्ने, डिस्ट्रिब्युसन भन्ने त्यति मात्रै भनेर बस्ने, त्यसमा अलिकति हामीले छलाङ मार्नुपर्छ भन्ने निवेदन। डायस्पोरा देश, हाम्रो देश अब कस्तो हुन्छ भने तपाईँको प्रायः अब दाईहरू, सिनियर दाईहरू हुनुहुन्छ सबै होइन, तपाईँ सोसियल साइन्टिस्ट हुनुहुन्छ। प्रायः देशको कस्तो देखिन्छ भनेदेखि ट्रान्सफर्मेसन प्रोसेसमा, रूपान्तरणको प्रक्रियामा अथवा नेपाल भनौँ राजनैतिक अधिकार केही हदमा पाइसकेको जस्तो जस्तो देखिने, अनि अब आर्थिक विकास गर्नुपर्छ भन्ने जस्तो जस्तो देखिने अवस्थामा विश्वमा कस्तो हुन्छ भनेदेखि प्रायः डायस्पोरा त्यो देशको चाहिँ तपाईँको गैर आवासीय नागरिकहरूको चाहिँ तपाईँको ठुलो कन्ट्रिब्युसनबाट देश बनेको छ त्यो मोडलबाट। किनभने एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट उहाँले पत्याउँदैन हेर्नुहोस्, किनभने हाम्रो ल एन्ड अर्डर ठिक हुँदैन हेर्नुहोस्। नेपाली र फरेनरलाई पार्टनर बनाएर राख्यो, भोलि मुद्दा पऱ्यो भने नेपालीले जिताइदिइहाल्छ हाम्रो अदालतमा होइन। अनि त्यो एफडिआई किन आउँछ तपाईँको नेपालमा होइन? तर फेरि पनि के हो भने रुम चाहिँ हो, फेरि डेभलपिङ कन्ट्रीमा उहाँले लगानी गर्न चाहनुहुन्छ, किनभने यहाँको जिडिपी हाई हुन्छ, त्यो भनेको प्रोफिटेबिलिटी होइन, पैसा कमाउने। अब अमेरिका बेलायतको 0.5% हुन्छ हेर्नुहोस् उहाँहरूको जिडिपी ग्रोथ, 0.5 भन्दा त 10-11% भनेको त कहाँ कहाँ चाहिँ तपाईँको होइन त्यसको चाहिँ नाफा कमाउने मुनाफा हुने सम्भाव्यता भएको ठाउँ हो। त्यसले गर्दाखेरि उहाँहरू आकर्षित हुनुहुन्छ, तर आकर्षित हुँदा हुँदै पनि उहाँले ल एन्ड अर्डर त हेर्नुहुन्छ नि त फेरि होइन। त्यो मेरै जीवनमा पनि भएको छ हेर्नुहोस् होइन। म आफै पनि केही होइन व्यापारिक ब्याकग्राउन्ड केही कुरामा इन्भल्भ भएकोले गर्दाखेरि मजाले चाहिँ तपाईँको हजम गरिदिएको छ राष्ट्र ब्याङ्कको पैसा होइन। राष्ट्र ब्याङ्कमा चाहिँ एलसी खोलेको, विदेशीसँग पार्टनर भएर त्यो नाकको चालमा त्यो विदेशीले बुझाउनु पर्ने, यहाँ अदालतले नेपालीलाई जिताइदियो। त्यस्तो भएपछि एफडिआई आउँछ नेपालमा? आउँदैन होइन। त्यसले गर्दाखेरि यो एउटा ट्रान्जिसन फेजसम्मको लागि हामीले पैसा कहाँबाट ल्याउने त? गफ गरेर हुन्छ, पैसा छापेर हुन्छ? हुँदैन नि। आज चाहिँ तपाईँ 1 रुपियाँको नोट देखिनु छोडिसक्यो हेर्नुहोस्, भोलि पछि 100 रुपियाँको पनि नोट देखिनु होइन। त्यो मुद्रास्फीति हो नि त, तपाईँको पैसा छाप्दै जाने, आफ्नो भ्यालु छैन होइन। अनि चाहिँ तपाईँको विदेशीको पैसा चाहिँ तपाईँको अब 1000 टाइम्स चाहिँ ठुलो भएर जाने होइन। यो समस्या तपाईँ हामीले विचार गर्नुपर्ने कुराहरू हो। त्यसले गर्दाखेरि मैले भन्नु चाहिँ कुरा के भन्छु, अहिलेको इकोनोमीलाई चाहिँ तपाईँको हामीले एउटा साउन्ड पोजिसनमा ल्याउनुको लागि डायस्पोराहरूको पैसालाई आकर्षित गर्नु जरुरी छ। अब यहाँ केही नेताहरूले पुरै गाली गर्नुहुन्छ हेर्नुहोस्, दायाँ बायाँ आकाश पाताल होइन। त्यस्ता नेताहरू छन् जो सांसदको पद फुस्क्यो भने भोलिपल्ट आफै बेरोजगार हुन्छ हेर्नुहोस् है, आफै बेरोजगारी भत्ता थाप्नुपर्ने स्थितिका साथीहरू छन् होइन। अनि राष्ट्रियताको ठुलो कुरा गर्ने हेर्नुहोस्, त्यस्ता नेताहरू छन् नि तपाईँको। कपालमा लगाएको जेलदेखि लिएर मोजासम्म चाहिँ तपाईँको विदेशीको चाहिँ लाउने होइन, पेटभित्र भएको चाहिँ भात पनि चाहिँ तपाईँ विदेशीको खाने, अनि हाफ प्यान्ट लाएर डाँडामा उफ्रेर झन्डा लिएर चाहिँ तपाईँ राष्ट्रियता भनेर उफ्रेर हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो कुरा भावनाको कुरा होइन। देश विकास भनेको चेतना होइन, अनि चाहिँ तपाईँको चाहिँ कार्यान्वयन पक्ष, यो सबै कुराले चाहिँ तपाईँको भूमिका खेलेको हुन्छ। आजको दिनमा डायस्पोरालाई प्रयोग गर्नुपर्दछ भन्ने कुरा हो होइन। लाखौँ मान्छेहरू चाहिँ तपाईँ विदेशमा हुनुहुन्छ, हेर्नुहोस् है, विदेशमा भएको नेपालीहरूबाट चाहिँ तपाईँ 1-1 करोड मात्रै उठाएर ल्यायो भनेदेखि देशको चाहिँ तपाईँको 100 वर्ष बन्ने देशको चाहिँ बजेट हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको लगानीलाई चाहिँ तपाईँको कसरी हामीले चाहिँ आकर्षित गर्न सकिन्छ त्योतर्फ चाहिँ तपाईँको सरकारले तपाईँ हामीले पहल कदमी लिनुपर्दछ होइन। त्यसले चाहिँ तपाईँ 100 कुरा फड्को मारेर जान्छ देश होइन। अब तिमीहरू दुईवटा नागरिकता लिन्छौ, तिमीहरू चाहिँ भुकु नेपाली भन्दै गाली गरेर हिँड्ने अनि आफू चाहिँ चारवटा कुखुरा पनि नपाली हिँड्ने खालका नेताहरू भयो भनेदेखि देश बनिँदैन। यति मैले निवेदन गरेँ यहाँलाई। अब नेपालको समस्याको कुराहरू अलिकति गरौँ। यसको समस्या के त नेपालको अहिलेसम्म, अनि यसको समाधान के? समस्या मात्रै त सबैले भन्छन्, समाधान पनि खोज्दै जानु पऱ्यो तपाईँ हामीले होइन। मूलत भन्सार नाकामा होइन, भन्सार नाकामा चाहिँ तपाईँको 6 खर्ब आजको दिनमा चाहिँ तपाईँको 6 खर्ब रुपियाँ तपाईँको भन्सार नाकाबाट चाहिँ तपाईँको भ्रष्टाचार हुन्छ होइन। 6 खर्ब भनेको नेपालको बजेटको चाहिँ तपाईँको करिब करिब 50% चाहिँ तपाईँको भ्रष्टाचार हुन्छ नाकामा होइन। सीमा नाकाको मात्रै मैले कुरा गर्दैछु है। त्यहाँ हुन्छ के भन्दाखेरि चाहिँ तपाईँको सामान उताबाट लिएर आउँछ, अनि चाहिँ तपाईँको आधी पैसा तिर्यो, आधी पैसा फ्रीमा त्यहाँ पिउनदेखि लिएर हाकिमसम्म मिलेर अनि त्यो डेटा मेनिपुलेसन गर्ने, फाइल चाहिँ तपाईँको यता उता पार्ने, लेख्ने के के गर्ने, जिरो थप्ने घटाउने सारा कुरा भए जति सबै हत्कण्डा मचाएर चाहिँ तपाईँको सबैले नुन खाँदै होइन राज्यको राजस्वको दोहन गरिएको छ त्यहाँनिर सबै सीमामा हेर्नुहोस् है। त्यसको प्रब्लम के देखिन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यही पर्टिकुलर भन्सारमा चाहिँ तपाईँको डेटा मेनिपुलेसन हुन्छ, त्यहाँको इन्फर्मेसन मेनिपुलेसन हुन्छ, त्यो कारणले भ्रष्टाचार भएको छ होइन। यसको समाधान के होला त, होला कि नहोला यसको समाधान होइन, यो अब हामीले सोच्ने विषय हो। त्यस्तै गरेर अब तपाईँको यसको समाधान अलिकति म भनिहालौँ है। मैले यो चाहिँ तपाईँ राजनीतिज्ञहरूसँग पनि राख्दै आएको छु यो विषयमा। यसको सिम्पल समाधान छ होइन, एकदम सिम्पल समाधान छ। यहाँ आइटीको कोही साथीहरू हुनुहुन्छ भनेदेखि उहाँलाई पनि जानकारी हुनसक्छ। सेन्ट्रल चाहिँ तपाईँको सर्भर सिस्टम होइन राख्ने है, स्क्यानिङ, त्यो सामान आउने बित्तिकै स्क्यानिङ गर्ने, जसरी यहाँ तपाईँले सुपर मार्केटमा देख्नुहुन्छ गर्ने बित्तिकै आउँछ नि सामानहरू प्रोडक्टको, सिम्पल लेबलिङ गर्ने प्रोडक्टलाई होइन, त्यहाँ इन हुनुभन्दा अगाडि चाहिँ तपाईँको त्यसले चाहिँ स्क्यान गरिदिने, त्यो सेन्ट्रल सर्भरमा जान्छ, सेन्ट्रल सर्भरबाट त्यो चाहिँ तपाईँको त्यो डेटा चाहिने जति ठाउँमा जान्छ, पुलिसमा, अख्तियारमा भए जति सबै भन्सार कार्यालयमा पठाइसकेपछि चाहिँ तपाईँको त्यो डेटा तपाईँले मेनिपुलेसन गर्नु पाउँदैन। प्रधानमन्त्रीकोमा अब अहिले ओलीजीलाई सबै कुरा चाहिएको छ, उहाँको पनि एउटा टेबलमा पुर्याइदिएको भयो होइन, पुलिसलाई पुर्याइदिएको भयो, अख्तियारलाई पुर्याइदिएको भयो, चाहिने जो जसलाई चाहिन्छ जनतालाई पुर्याइदिएको भयो होइन। जनताकै अगाडि एउटा बोर्ड राखेर उता बानेश्वरमा ल भन्सारबाट यति आउँदैछ भनेर ट्रान्सफर गरिदिने नि त तपाईँको होइन। सिम्पल, त्यो तपाईँको 5 लाख रुपियाँ पनि लाग्दैन त्यति गर्नु त, इन्टरनेट चाहिन्छ, स्क्यानिङ प्रोसेसमा जानु पऱ्यो। त्यति काम गर्दाखेरि चाहिँ देशको होइन चाहिँ त तपाईँको 6 खर्ब रुपियाँ चाहिँ तपाईँको बच्छ भनेदेखि हामी गर्ने कि नगर्ने? यो एउटा समाधानको बाटो हो। मैले नेताहरूलाई भनेको छु, तपाईँहरूले गर्नुहुन्न मलाई थाहा छ, सुन्नु चाहिँ सुनिराख्नुहोस् भनेर भनेको छु है। यो एउटा कुरा हो भन्सारको। यहाँहरूले पनि अब कोही हुनुहुन्छ भनेदेखि भन्नुभयो हुन्छ यो कुराहरू, यहाँहरूलाई यदि ठिक लाग्छ भने। राजनीति पनि एउटा भ्रष्टाचार रहेछ हेर्नुहोस् होइन, बिचरा अब त्यो कमाइ खाने त भइगयो, अब काठमाडौँ खाल्डोमा हेर्नु 10-20 लाख रुपियाँ मान्छे चाहिँ तपाईँको राजनीतिको नाममा पेसै छैन उहाँको होइन, न बुढी काम गर्छ न छोरा काम गर्छ होइन, ऊ राजनीतिज्ञ अनि उसको बसाइ हुन्छ 5 स्टारतिर होइन। अनि उहाँको चाहिँ तपाईँ जुत्ता मात्रै हेर्नुभयो भनेदेखि चाहिँ लाउँछ 1.5 लाखको, पलङ 5 लाखको हेर्नुहोस्, यो पैसा कहाँबाट आउँछ होला उहाँहरूले होइन? यो त हामीले खोज्नु पऱ्यो हेर्नुहोस् होइन। अनि मान्छेको सरुवा मिलाएर, कसैको प्रमोसन मिलाएर होइन, कसैको ठेक्का पट्टा मिलाएर यो पैसा खाइन्छ भने त्यो त भ्रष्टाचार हो नि होइन र? त्यो गर्नु हुन्छ कि हुँदैन भन्दाखेरि त्यो हुँदैन। राजनीतिज्ञले अब आजको दिनदेखि चाहिँ तपाईँको अबको परिप्रेक्ष्यमा चाहिँ तपाईँ उद्यमशीलतामा जानु पऱ्यो, पेसा गर्नु पऱ्यो, बदाम बेच्ने हो कि श्रम गर्नु पऱ्यो, हलो जोत्ने हो कि आफ्नो खुबी अनुसार काम गर्नु पऱ्यो होइन। राजनीतिले त खाना त दिँदैन तपाईँको होइन। उहाँहरूको चाहिँ तपाईँको आय स्रोत चाहिँ स्पष्ट हुनु पऱ्यो राजनीतिज्ञहरूको। अब त्यसमाथि अर्को समस्या के छ भनेदेखि हजुरको चाहिँ अब अहिले त यो चुनाव 753 निकायमा हेर्नुहोस् होइन, अब मेयरको पनि चाहिँ तपाईँको अब चाहिँ चुनाव लड्दाखेरि 1 करोड रुपियाँ खर्च, त्यो पैसा कहाँबाट आउँछ? त्यत्रो चाहिँ तपाईँ हजारौँ मान्छेले चाहिँ करोडौँ करोड पैसा खर्च गरिसकेपछि देशको इकोनोमी कस्तो होला? त्यो पैसालाई एकछिन सोचौँ, त्यो पैसालाई हामी उत्पादनमा लाग्यो भने देशले कति प्रगति गर्छ होइन? त्यसले गर्दाखेरि राजनीतिमा पनि ठुलो भ्रष्टाचार भएको छ। कर्मचारीको कुरै नगरौँ होइन, कर्मचारीको त तपाईँको होइन उस्तै पऱ्यो भने करै पनि माग्छन् अरे भन्ने मैले सुनेको थिएँ कि ट्राफिक पुलिसले 1000 रुपियाँ माग्ने सुरुमा, अनि तपाईँ भन्ने 1000 रुपियाँ माग्दाखेरि अनि 500 दिनुहोस् हजुर भन्दै भन्दै 100मा दिए भन्ने, अनि लास्टमा त्यो पनि छैन भने चुरोट माग्ने, चुरोट पनि छैन भने पलाइदिए भन्ने अरे के चाहिँ फलानु खाएको। त्यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ तपाईँको मानसिकताबाट हामी गुज्रेका छौँ होइन। यो भ्रष्टाचार छ हाम्रो। अब व्यापारीहरूले त अब त्यसै पनि मारिहाल्ने भयो, उनीहरूको नामै व्यापारी, उनीहरूको त मुनाफा कमाउनु पऱ्यो होइन। तपाईँ यो अस्ति हेर्नुभयो त्यहाँ 300को जुत्ता ल्याएर 27,000मा तपाईँले पनि लगाउनु होला कतिले होइन, ब्रान्डेड भनेको छ होइन, 27,000मा किनेको छ जुत्ता छ 300को हेर्नुहोस् है। अनि यसो 2-4 दिन लाग्यो छैन हेर्नुहोस् हिजो मैले लगाएको होइन। यो समस्या छ। यो कुराहरूलाई चाहिँ तपाईँको अब अन्त्य कसरी गर्न सकिन्छ भन्दाखेरि अघि मैले भने सेन्ट्रल डेटाबेस सिस्टमले चाहिँ तपाईँको कस्टम कन्ट्रोल हामीले गर्न सकिन्छ। यो अन्य भ्रष्टाचारहरूलाई चाहिँ तपाईँको अरू थप हामीले अध्ययन गर्न सकिन्छ। तर अहिलेको लागि चाहिँ तपाईँको नेसनल आइडेन्टिटी कार्ड बनाएर त्यसमा त्यो मान्छेको डेटाबेस राख्यो भनेदेखि चाहिँ तपाईँको मेसिन रिडेबल डेटाबेस राख्यो भने त्यो मान्छे सजग हुन्छ भ्रष्टाचार गर्नबाट। जस्तै अब रामबहादुर भन्ने मान्छे अब 50 वर्ष अगाडि चाहिँ उसले भयो के अरे चाहिँ तपाईँको एउटा सानो काम गर्दाखेरि 20 रुपियाँ भ्रष्टाचार गरेको थियो भने त्यो आउने भयो हेर्नुहोस् होइन। त्यो डेटाबेसको आधारमा उसको भविष्य निर्धारण हुने भयो, उसले कतिपय राजनीति गर्नु नपाउने, व्यापार गर्नु नपाउने कुराहरूबाट बन्देज हुने भयो। त्यसले गर्दाखेरि यो नेसनल स्मार्ट आइडी सिस्टम अब अहिले भर्खरै सुरु भएको भन्ने सुनेको छु, म आफैले पनि एप्लाई गरेर आएँ ट्रान्सफरमा होइन। तर त्यसको चाहिँ तपाईँको अब संयन्त्र फङ्सन के छ मलाई थाहा छैन, तर त्यस मार्फत चाहिँ तपाईँको यो भ्रष्टाचार व्यक्तिगत रूपमा हुने चाहिँ भ्रष्टाचारहरू हामीले चाहिँ कन्ट्रोल गर्न सक्ने सम्भाव्यता रहन्छ। अब यो अर्को चाहिँ अब यो शिक्षा यो अलिकति अब उत्पादनको कुरा गर्दाखेरि विशेष गरी अब हामीले चाहिँ एकदमै कम यो रिसर्चमा होइन, के उत्पादन गर्दा ठिक हुन्छ, के नगर्दा ठिक हुन्छ, देशको लागि के चिज ठिक के गलत भन्ने विषयमा एकदमै कम हामीले चाहिँ छलफल बहस गर्ने गर्दछौँ होइन। एउटाले यसो आयो होइन, आलु रोपौँ भन्यो होइन, आलु पो हुन्छ यहाँ त भन्यो, आलु कटटुट्ट हालेको छ होइन। अर्कोले आयो चाहिँ तपाईँको त्यहाँ चाहिँ होइन भटमास खेती गर्नुपर्छ भन्यो, भटमास हालेको छ हेर्नुहोस् होइन। अनि त्यो अब भटमास भोलि उत्पादन भइसकेपछि कुहिने हो कि होइन, बिक्री हुने हो कि अथवा चाहिँ कस्टिङभन्दा मुनिमा तिर्नुपर्ने हो कि त्यो कसैले समाजमा छैन। हेर्नुहोस् है, आजको दिनमा नेपालमा हेर्नुहोस् है, हाम्रो नेपालको अहिलेको तपाईँ इलेक्ट्रिसिटी डिमान्ड भनेको 5000 मेगावाट होइन, 5000 मेगावाट जुन चाहिँ तपाईँको अब 2-3 वर्षपछि हुन्छ। जतिसुकै हामीले चाहिँ न्वारानदेखिको बल निकाले पनि हाम्रो अहिलेको क्यापेबिलिटी अनुसार तपाईँको हाम्रो चाहिँ तपाईँको म्याक्सिमम् डिमान्ड भनेको 5000 मेगावाट। अब हामी अहिले आजको दिनमा कुरा गर्दैछौँ 40,000 मेगावाटको कतिको लाइसेन्स भइसक्यो है, 10-20 हजार त बन्नेवाला छ। त्यो उत्पादन भएको 20,000 मेगावाट बिजुली अनि भोलि कहाँ लगेर बेच्ने होला भन्ने प्रश्नको जवाब तपाईँ हामीसँग छैन होइन। हामी खालि भारततिर चाहिँ फर्केर हेर्छौँ होइन, यसले किन्देला भनेर सोचिरहेको छौँ। भारत चाहिँ ठुलो देश छ हेर्नुहोस् होइन, यसले चाहिँ पक्कै हाम्रो बिजुली किन्छ भनेको छ होइन। भारतले हाम्रो बिजुली किन किन्थ्यो होइन, उसले त कस्टिङभन्दा मुनि मागिदिन्छ भोलि। भइरहेकै त्यही छ, 4 रुपियाँ तपाईँको लागत छ भने 3 रुपियाँमा ल्याउँछस् भने ले नभए तेरो बिजुली जेसुकै गर भनिदिन्छ। अनि त्यसपछि हामी के गर्ने त होइन? अनि कृषि प्रधान देश भन्ने हामी होइन, सारा धान मकै कोदो गाउँ होइन, त्यो तपाईँको दुनियाँ 10 दुनियाँ चाहिँ फलाउने भनेर चाहिँ हामी चाहिँ नारा दिने। त्यो पेजमा हामीले होइन, तपाईँ हामी सबै चाहिँ तपाईँ केही न केही चाहिँ तपाईँ गर्नु सक्ने पोजिसनमा छौँ। देशलाई देशबाट आशा मात्रै गर्ने हो, देशलाई हामीले दिने पनि हाम्रो दायित्व हो होइन। सधैँभरि देशले यसो गरेन उसो गरेन भनेर चाहिँ तपाईँ कुण्ठा बोकेर गाली मात्रै गरेर होइन, तपाईँको यो गालीबाज हुनुभन्दा देशको लागि हाम्रो पनि त दायित्व होला केही गर्ने होइन। हाम्रो रोजगारी सृजना गर्ने दायित्व होला, देशलाई ट्याक्स तिर्ने दायित्व होला, अथवा होइन निर्यातलाई प्रोत्साहन गर्नुको लागि केही उत्पादन गर्ने हाम्रो दायित्व होला नि त। हामी पर्सनल रूपमा चाहिँ देशको लागि के गर्न सकिन्छ त भन्ने कुरा पनि एउटा प्रश्न चिन्हको रूपमा खडा हुन्छ हाम्रो सामने। जस्तै व्यक्तिगत रूपमा के गर्न सकिन्छ त? सामान्यभन्दा सामान्य चाहिँ त उद्यमशीलता हामीले चाहिँ अप्नाएर हुन्छ, घरमा मान्छेहरू फ्री हुनुहुन्छ। तपाईँ हामी सबै अब नेपालमा कस्तो परिप्रेक्ष्य छ भनेदेखि सबै मान्छेहरू काम गर्ने हाम्रो बाटो हुन्छ होइन। केही न केही मान्छे चाहिँ तपाईँको अलिकति चाहिँ त्यो लेजर टाइम हुन्छ, त्यो लेजर टाइमलाई हामीले सदुपयोग गरेर देशको लागि र आफ्नो लागि पनि आर्थिक सबलता आउँछ भनेदेखि त्यो प्रयास गर्ने कि नगर्ने होइन, त्यो गर्ने किन नगर्ने होइन। त्यसले गर्दाखेरि हामी आफू पनि केही न केही होइन सानोभन्दा सानो पनि चाहिँ उद्यमशील हुन हामीले प्रयास गर्नु पऱ्यो। समूह मिलेर होइन, छोटो रूपमा भन्दाखेरि सामूहिक लगानी हुन्छ त्यहाँनिर।
होइन, सामान्य एउटा सर्टेन पैसा लगानी गरे हुन्छ, अनि त्यो कम्पनी रन हुन्छ। हेर्नुहोस्, त्यो कम्पनीले चाहिँ तपाईँको के गर्छ भनेदेखि त्यसको मेन क्यापिटल उसले घटाउँदैन, तर जति प्रफिट त्यहाँबाट आउँछ त्यो प्रफिट चाहिँ तपाईँको अनि सोसियल चाहिँ तपाईँको यो चन्दा यो जुन संस्कृति छ यसमा चाहिँ तपाईँको उहाँले चाहिँ डाइभर्ट गरिदिनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँले के गर्नु भने एडिडासको जुत्ता 1 रुपियाँ $1 बेच्नुहुन्छ बङ्गलादेशमा। एडिडास कम्पनीलाई बोलाएर होइन, अब म सोसियल एन्टरप्रेनरसिप गर्ने, सोसियल बिजनेस गर्ने होइन, तैँले चाहिँ अब यत्रो हाम्रो सङ्ख्या यति छ, त्यही हो यहाँ पनि होइन, सङ्ख्या हाम्रो यति छ, मार्केट यति छ, $1 एडिडासको जुत्ता दिन्छौ भनेदेखि ठिक छ, होइन भने हुँदैन भन्छ। एडिडासले स्वीकार्यो। अनि एडिडासको त्यो जुत्ताबाट कमाइएका नाफाहरूलाई उहाँले चाहिँ तपाईँको अरू समाजसेवामा लगाउनु त्यो भएपछि मान्छे मान्छेले चाहिँ तपाईँको होइन खल्ती खल्तीबाट तलब चाहिँ होइन बाट चाहिँ उ गर्नुपर्ने स्थिति भएन। त्यसले गर्दाखेरि हाम्रो यो विशेष गरी होइन किराँत याक्थुङ चेम्बुङ जो यहाँहरू होइन आदरणीय दाईहरू हुनुहुन्छ, यहाँहरू पनि त्यसको चाहिँ भुक्तभोगी हुनुहुन्छ होइन। यसरी चन्दा दान दक्षिणालाई चाहिँ तपाईँले अलिकति संस्थागत गरेर होइन यसलाई अलिकति फरक ढङ्गले चाहिँ होइन केही चाहिँ तपाईँ उद्यमशीलता गरेर त्यसको मुनाफालाई चाहिँ तपाईँले बरु होइन यो समाजसेवामा लाउँदाखेरि अलिकति राम्रो होला कि भन्ने मलाई लाग्दछ। यो बजार व्यवस्थापनको अर्को समस्या छ हाम्रो नेपालमा, यो पछि पनि रहेछ। अब यो अर्को समस्या चाहिँ के छ भने अघि पनि मैले यहाँलाई निवेदन गरेँ, यो एउटा हेर्नुहोस् है, यो म यहाँ मर्निङ वक जाँदाखेरि यसो फोटो खिचेर ल्याएको हुन्छ। अब तपाईँ हामीलाई कस्तो लाग्छ भने उद्यमशील गर्नु त पैसै हुँदैन, पैसै छैन कहाँबाट उद्यमशीलता गर्ने, केही न केही त गर्नु पऱ्यो भन्ने हुन्छ हेर्नुहोस् है। त्यो हुनु पनि हो, बिना पैसा त व्यापार त हुँदैन, तर बिना पैसा पनि व्यापार हुँदो रहेछ भन्ने केही उदाहरण म यहाँसँग प्रस्तुत गर्न चाहन्छु। अहिले तपाईँको नेपालको सेन्ट्रल गभर्मेन्टले पनि प्रादेशिक गभर्मेन्टले पनि चाहिँ तपाईँको लघु उद्योगको लागि चाहिँ तपाईँको प्रशस्त ग्रान्टहरू दिनुभएको छ होइन। उहाँहरूले प्रशस्त ग्रान्टहरू दिनुहुन्छ होइन, त प्रशस्त लोनहरू दिनुपर्छ, त्यो त पहिल्याउनु पऱ्यो नि त होइन। देशले दिएको सुविधा त हामीले खोज्नु पऱ्यो, अब केही पनि खोजेर नखाने अनि रुएर मात्रै त हुँदैन नि त। तपाईँहरू रुनु छोडिदिनु पऱ्यो, काम गर्नु सुरु गर्नु पऱ्यो कि हामीले अब होइन। यो रुने प्रवृत्तिबाट हामी माथि उठ्नु पऱ्यो। अब यो हेर्नुहोस् एकछिन, उहाँ अब तपाईँहरू अहिले भर्खरै जानुभयो भने भोलि बिहानै 7 बजे त्यहाँ कपन गुम्बामा पुग्नुभयो भने उहाँ जौको जुस बेच्नुहुन्छ हेर्नुहोस् है। उहाँको लगानी जिरो, एउटा उदाहरणको रूपमा मैले यहाँ पेस गरेको, लगानी छैन, यसो करेसाबारीमा जौ पलाउनु भएको त्यो लगेर उहाँले जुस बनाउनुहुन्छ। यहाँ चाहिँ जरा होइन,
जौको जरा होला
जो माथिको जमरा
ए जमरा।
अनि उहाँले दिनभरिमा चाहिँ तपाईँ अब 100 रुपियाँ त्यो प्रेसरलाई राम्रो गरेको, अनि 100 रुपियाँ त्यो के अरे कप चाहिँ उहाँले बेच्नुहुन्छ दिनभरिमा चाहिँ तपाईँको अब बिहान मात्रै, दिनभरि होइन, उहाँ टिचर हुनुहुन्छ बाई प्रोफेसन, टिचर छोडेर त्यहाँ हुनुहुन्छ, 2 घन्टा मात्रै काम होइन, 6 देखि 8सम्म त्यहाँ बस्नुहुन्छ। अनि 40 कप बेचेपछि 40,000 के अरे 4,000 हुनेको दिनको लगानी शून्य होइन। अब यो कुरा हामीले विचार गर्ने कि नगर्ने, यस्तो त रहेछ त हाम्रो वरिपरि होइन। अनि पैसा छैन भनेर हामी चाहिँ रोएर मात्रै बस्ने कि खोज्ने पनि, अनुसन्धान पनि गर्ने होइन। यो कुरा मैले यहाँलाई निवेदन गरेँ।
अनि एक कपको चाहिँ 1000
अनि एक कप
पर्छ।
40 कपको त 4,000 हुन्छ एक दिन, 2 घन्टा काम गरेर 40,000 कमाउने, 4,000 कमाउने मान्छे को होला? त्यो त हेर्नु पऱ्यो हामीले। यस्तो छ ठाउँ ठाउँमा हाम्रो देश सुनै सुनले बनेको देश हो भनिन्छ नि, सुनको थाली बोकेर हामी भिख माग्ने मात्रै बसिरहेको छौँ भनेर भनिन्छ। वास्तवमा त्यो सत्य कुरा हो होइन। हुन त म त भगवान्को मान्दिनँ होइन, भगवान्ले स्वर्ग दियो, हामीले चाहिँ देशलाई नर्क बनाएको छौँ, कुरा त्यो हो। अब यो अरू हेर्नुहोस्, अब त्यहाँ अर्को हेर्नुहोस्, गाई पालनवाला यो दाइले, यो उहाँ पनि एक्स टिचर हो, हेडमास्टर हुनुहुँदो रहेछ। यो तेस्रोमा हेर्नुहोस्, रेड बोर्ड, उहाँले 10वटा गाई पाल्नु भएको छ, 10 लाख रुपियाँ लगानी गरेर। उहाँको आम्दानी अहिले 3 लाख रुपियाँ छ, त्यही कपनमै छ त्यो महिना है। हुँदो रहेछ त्यो गर्दाखेरि। यहाँ अर्को सुब्बा साहबले हेर्नुहोस्, यहाँ अर्को यहाँ कागज उद्योग हेर्नुहोस्, यो चाहिँ काँकड बिताको हो, लोक्ताबाट ल्याउनुहुन्छ उहाँले कागज, माथिबाट गाउँबाट ल्याउनुहुन्छ, 20-25 लाख रुपियाँ लगाउनु भएको छ उहाँले। त्यो कागज तपाईँ जापानको क्यास भन्छ, तपाईँको क्यासको जुन नोट छ नेपालीको त नेपाली कागज बनाउँछ होइन। विदेशमा जति पनि एक्सपोर्ट हुने डायरीहरूदेखि लिएर तपाईँको क्यालेन्डरदेखि लिएर होइन, तपाईँको सारा चाहिँ तपाईँको यो झोलाहरू होइन, अब अहिले त त्यो प्लास्टिक युज नगर्ने भन्दैछ। यो कुरामा अलिकति हामीले चाहिँ कम्प्युटरमा बसेर अध्ययन अनुसन्धान अन्वेषण गरेर चाहिँ तपाईँको उद्यमशीलतामा हामी लाग्नु पऱ्यो होइन। र यो अहिलेको नेपालको पनि केही उदाहरणहरू हुन् भनेर मैले यहाँलाई निवेदन गरेँ।
अब अरू समस्याहरू है, हाम्रो समस्या र समाधानको कुरा मात्रै म गर्दैछु, तपाईँले फेरि पोइन्ट भने कृषि उत्पादकत्व बढाउने, यो अघि मैले भने अब मान्छे 35% जिडिपीमा कन्ट्रिब्युसन, मान्छे 80% लागिसकेपछि उल्टो इकोनोमी भइगयो हेर्नुहोस् तपाईँ, होइन? मान्छे धेरै चाहिँ तपाईँ भिडभाड लाग्ने, आम्दानी छैन। त्यो किन भएन भन्दाखेरि है, अब हाम्रो बिउ बिजन भएन कि, अब हाम्रो चाहिँ तपाईँको अब खेती गर्ने तौर तरिका भएन कि, होइन? त्यो कम्तीमा चाहिँ जति मेन पावर त्यहाँ लागु भएको छ त्यति त तपाईँ रिटर्न लिएर आउनु पऱ्यो नि त तपाईँको, होइन? त्यसले गर्दाखेरि यो समस्या छ। यो प्रोडक्टिभिटी चाहिँ तपाईँको बढाउनु पर्ने स्थिति छ नेपालमा है। अब कि चाहिँ कृषि छोडिदिनु पऱ्यो हामीले, हामी गर्न सक्दैनौँ, यो बेकार छ भनेर भन्नु पऱ्यो, होइन? आजको दुनियाँमा हेर्नुहोस्, भावनाले काम हुँदैन, पैसो जेमा आउँछ त्यो उत्पादन गर्नु होइन। हामी कृषि प्रधान देश भनेर हुन्छ, अब कृषि अब कुखुराको अन्डै बिक्री हुँदैन, सागै बिक्री हुँदैन, धानै बिक्री गर्नै सक्दैनौँ, हामी आफै खान हामी पुर्याउँदैनौँ, के को कृषि भन्ने, होइन? बेकार वाहियात कुरा गरेर, यस्तो भावनाको कुरा गरेर नौटङ्की कुरा गरेर हुँदैन। विश्व बजारमा जे बिक्री हुन्छ, जेले पैसा आउँछ, लिगल्ली बिक्री, इलिगल चाहिँ ड्रग्स चाहिँ बेच्नु भएन, होइन? लिगल कुरा चाहिँ देशले सोच्नु पऱ्यो, होइन? त्यही हो। बजार व्यवस्थापनको कुरा पनि अघि मैले यहाँलाई भने, हामी उत्पादन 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 उत्पादन, हाम्रो टाउकोमा उत्पादन मात्रै छ हेर्नुहोस्, होइन? अनि त्यो उत्पादन भइसकेपछि वितरण गर्नु पऱ्यो, अलिकति महिलालाई पनि छुट्याउनु पऱ्यो, बुढाबुढीलाई छुट्याउनु पऱ्यो, यस्तो टाइपको, होइन? केही के अरे अब डिसेबलहरूलाई पनि छुट्याउनु पऱ्यो। अनि त्योभन्दा बाहिर चाहिँ हाम्रो इकोनोमी छँदै छैन कि, हामी सोच्दै सोच्दैनौँ त्योभन्दा बाहिर अरू पनि छ कि भन्दाखेरि त छ। हेर्नुहोस्, संसारको इकोनोमी आजको दिनमा चाहिँ 80% इकोनोमीको चाहिँ तपाईँको टोटल एडमिनिस्ट्रेटिभ वर्क मार्केट चाहिँ तपाईँले म्यानेजमेन्ट गर्छ, बजार व्यवस्थापन गर्छ। तपाईँले गरेको उत्पादन भोलि बिक्री हुन्छ कि हुँदैन विश्व बजारमा? तपाईँले गरेको उत्पादनले भोलि नाफा लिएर आउँछ कि आउँदैन, होइन? यो कुरा छैन। हेर्नुहोस्, अघि मैले यहाँलाई भने खर्दारको एकाउन्टेन्टको चाहिँ रकमी बही जस्तो हिसाब गरेर बसेको छ, होइन? चस्मा ठुलो लाएर पाखो लाएर त्यसरी इकोनोमी चल्दैन, होइन? र आजको दिनमा हामीले गर्नुपर्ने कुरा के भन्दाखेरि नेपालको उत्पादन त्यस्तो उत्पादन हुनु पऱ्यो जुन उत्पादन हामीले विश्व बजारमा बिक्री गर्न सकियोस्, हाम्रो कम्पिटिटर कम होस्। त्यो चिज के हुनसक्छ त्यो कुराको अध्ययन गर्नु पऱ्यो। अब अहिले हाम्रो हेर्नु, अब इन्डिया र चाइनासँग हामीले कम्पिट गर्न सकौँला भन्नु त जनरल कुरामा उहाँहरू उत्पादन गर्नुहुन्छ करोडौँ गुणा, करोडौँ चाहिँ क्वान्टिटीमा उत्पादन गर्नु, हामी 100मा गर्छौँ। अनि त्यसको त्यो कस्तो हुन्छ भने त्यो प्रोडक्टिभिटी कस्ट इकोनोमिक्सको साथीहरूलाई यो कुरा जसो थाहा हुन्छ, अलिक मैले बुझाउनु टाइम लाग्छ यो, होइन? धेरै उत्पादन गरेपछि त्यसको उत्पादन लागत एकदमै कम भएर जान्छ, थोरै उत्पादन भएपछि अब त्यो चाहिँ 100 गुणा पनि हुनसक्छ, है? त्यो सिम्पल बुझ्ने हो। अब भारत र चाइनाले चाहिँ तपाईँको करोडौँमा चाहिँ तपाईँको पिस उत्पादन गर्छ, अनि हामी चाहिँ 100 पिस 200-400 पिस उत्पादन गरेपछि उहाँहरूको कस्टिङ त्यसै लो हुन्छ। अनि त्यो लो कस्टिङसँग हामीले कम्पिटिसन गर्न सक्छौँ त? हामी गर्न सक्दैनौँ, होइन? अनि हामी चाहिँ तपाईँको यो दुनियाँ नाना थरीको चाहिँ यो उत्पादन उत्पादन भन्ने होइन, हामीले कस्तो खालको वस्तु उत्पादन गर्नु पऱ्यो भने त्यो चिज संसारभरि जाओस्, त्यो चिज तपाईँको अरूले कममा त्यो उत्पादन गरोस्, गरेपछि चाहिँ तपाईँ हाम्रोभन्दा महँगो उसको उत्पादन होस्, होइन? त्यो चिजले हामीले चाहिँ संसारमा भोलि चाहिँ तपाईँको एक किसिमको साम्राज्य स्थापना गर्न सकियोस्, कम्युनिस्टको भाषामा भन्नु भने। त्यस्तो उत्पादन खोज्नु पऱ्यो नि त हाम्रो राज्यले, होइन? त्यो कुरा हो, बजार व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा होइन। अब हाम्रो सामाजिक गरिबीको कुरा, निर्वाहमुखी खेती, कृषिमा हाम्रो अहिलेको समस्यामा अब हाम्रो खेत हुन्छ, हामी भाग्यमानी पनि छौँ, अभागी पनि छौँ। हेर्नुहोस्, भाग्यमानी यो अर्थमा छौँ कि अब अमेरिका बेलायततिर हेर्नुहोस्, कपाल फुलुन्जेल तालु सालु खुइलिन्जेल नाति हुन्जेल चाहिँ तपाईँको त्यो मोर्गेज तिरेर बस्छ हेर्नुहोस् घरको, होइन? त्यस्तो छ स्थिति। आफ्नो ल्यान्ड भन्ने कुरा कहिले हुँदैन, त्यही बल्ल बल्ल तालु खुइलेर किनेको ल्यान्ड पनि तपाईँको लिजमा हुन्छ हेर्नुहोस्, 100 वर्षको र होइन 200 वर्षको। अब यो देशमा हेर्नुहोस् न, हरेक नेपालीको चाहिँ तपाईँको जतिसुकै गरिब भए पनि चाहिँ तपाईँ घर बनाउने ठाउँ हुन्छ, यसो परेसाबारी हुन्छ, होइन? त्यो ढङ्गले चाहिँ तपाईँको हामी सम्पन्न पनि छौँ हेर्नुहोस्, तर हामी चेतनाको हिसाबले अत्यन्तै गरिब पनि रहेछौँ क्या तपाईँ। अनि हामीले सामूहिक चाहिँ तपाईँ कृषि प्रणाली कहिले पनि अवलम्बन गरेनौँ, खालि निर्वाहमुखी खेती होइन। अब चारवटा कुखुरा पालेको छ, त्यहाँ त्यहीँ खोर्सानी हालेको छ बारीमा, होइन? यतापट्टि प्याज हालेको छ, होइन? उतापट्टि आलु हालेको छ अलिकति, अनि आफैले खाने, यसो परिवारलाई खाने, अनि व्यापारी हिसाबले हामी सोच्दै नसोच्ने, होइन? मैले चाहिँ अब यहाँ यसो यहाँबाट अलिकति कृषि अनाजबाट अलिकति उत्पादन गरेर भोलि त्यो सेभ गर्दै गएँ भने मेरो इकोनोमिक ग्रोथ हुन्छ, त्यसपछि म अलिक फरक ठाउँ ढङ्गमा सिफ्ट हुन्छु, अथवा मेरो चाहिँ तपाईँको चाहिँ तपाईँको लिभिङ स्ट्यान्डर्ड हाई बनाउनुपर्छ भन्ने सोचै छैन क्या तपाईँको। यसो गाई पाल्यो दुध खानलाई होइन, यसो घिउ सिउ निकाल्यो भुटन खानलाई होइन, धान उमार्यो भात खानलाई, अनि व्यापारको त हाम्रो कन्सेप्टै छैन क्या तपाईँको। व्यापार कृषि व्यापारीकरणको हाम्रो कन्सेप्ट जिरो हो, निर्वाहमुखी खेती छ। यो मेन प्रब्लम हो। यसलाई हामीले सामूहिकीकरण गरेर चाहिँ तपाईँको सामूहिक रूपमा यसको उत्पादन प्रणालीलाई नयाँ टेक्नोलोजी होइन एग्रो इन्डस्ट्रीमा लगेर अलिकति यसलाई थप चाहिँ उत्पादकता बढाउन सकिने कृतज्ञता जाहेर गर्दछु र लिम्बुवान अध्ययन केन्द्रलाई पुनः उहाँहरूको यो जुन आयोजनाप्रति अनुवित हुँदै मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। केही प्रश्नहरू भए भने यहाँले राख्न सक्नुहुनेछ।
आजका प्रस्तोता हाम्रो पूर्ण लोक्सोमज्यूलाई हाम्रो लिम्बुवान स्टडी सेन्टरमा आएर आफ्ना अमूल्य कुराहरू राख्नुभयो, धेरै धेरै धन्यवाद छ। फेरि आगामी दिनहरूमा पनि यसरी नै उहाँको प्रेजेन्टेसनको
होइन, अब पिएचडी सिद्धाएर आएपछि अहिले त फेरि बिचमा पनि हुन्छ।
पिएचडी त्योभन्दा अगाडि पनि हुन्छ, हुनसक्छ। पिएचडी भनेर त्यो त बन्द भएन, तर एउटा फेरि पनि उहाँहरूको यस्तो प्रस्तुतिहरू हामी अपेक्षा गर्दै आजको यो हाम्रो के भन्छ छलफल कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु।
धन्यवाद।